ल, हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ। आज हामी जीके र आइक्यूको सेट 5 को जीके र आइक्यूको फिडब्याक सेसनमा उपस्थित छौँ है त। यहाँ म उपस्थित छु है, म राजेश ढकाल उपस्थित भएँ है त साथीहरू। ल, अब स्टार्ट गर्न जाउँ है त साथीहरू। ल, अब स्टार्ट गरौँ है त। हेर्नु त, हाम्रो सेट 5 को फिडब्याक क्लास। ल, ठिक हुन्छ। लाइट। ल, अब हामी जीके र आइक्यूको फिडब्याक सेसनमा सेट 5 कोमा छौँ है त साथीहरू। ल, अब हामी अगाडि बढौँ है त। फिडब्याक हेर्नु त, फर्स्ट नम्बर क्वेसनमा स्टार्ट गरेँ है त। ल, नेपालको भौगोलिक विभाजन र विशेषताका सम्बन्धमा कुन कथन सही छ है, छ छन् भनेको छ। अब यसमा तिनवटा अप्सन दिएको हेर्नु त, तिनवटा कुराहरू दिएको छ। हामीले ए, बी, सी र डी को हामीले प्याटर्नमा छुट्याउनु पर्यो। हेर्नु त, अब धरातलीय स्वरूपका आधारमा भनेको छ। हेर्नुहोस् है, धरातलीय स्वरूपका आधारमा नेपाललाई 3 प्रदेश र 7वटा उपप्रदेशहरूमा विभाजन गरिएको छ। 2074 अनुसार त हाम्रो फेरि छुट्टै छ है, तर हाम्रो पहिलाको उसमा चाहिँ हाम्रो के छ त, तिनवटा प्रदेश, तिनवटा के त भौगोलिक विभाजन प्रदेश रहेछ। तिनवटा, हेर्नु त, तिनवटा धरातलीय स्वरूपमा तिनवटा प्रदेश अनुसार हामीलाई के त हिमाल, पहाड र तराई गरेर तिनवटा आधारमा विभाजन गरिएको छ भने यो कथन सही हो कि गलत हो भन्दा हेर्नु त, यो कथन हाम्रो के छ, सही छ है साथीहरू। नमस्ते है। ल, यता हेरौँ। अब हामी त्यसपछि सेकेन्डतिर जाउँ। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको भनेको छ नि त। भित्री मधेस भनेको उसिम चिनदासु भन्छ नि, भित्री मधेसमा पर्ने त जिल्लाहरू हेर्नु त, ट्रिक भनेको है भित्री मधेसका, भित्री के त भित्री मधेसका जिल्लाहरू है, मधेसका है, मधेसका जिल्लाहरू भनौँ है। ल, जिल्लाहरू भन्यो भने उसिम चिनदासु, उसिम है चिनदासु भन्ने है। अर्को अब हामीलाई यो चाहिँ अलिकति क्रम नमिलेको हुनसक्छ, दास समाचार उनको भन्दा पनि भयो साथीहरूले, उसिम चिनदासु हो। तर हामीलाई यहाँ सोधेको के छ भने भित्री मधेसको कुल क्षेत्रफल हो नि त। भित्री मधेसले कुल क्षेत्रफलको 8.5% भूभाग ओगटेको छ भन्दा यो चाहिँ तपाईँले 8.5 नभएर है साथीहरू, 8.5 नभएर यो इन्टु छ, 8.5 नभएर झन्डै है यसले 8 पोइन्ट के त 2% भूभाग ओगटेको छ है। 8 पोइन्ट के त 2% भूभाग यसले ओगटेको छ है साथीहरू। यो गलत छ एउटा, यति कुरा याद गरौँ है। त्यसो भए हामी सेकेन्डतिर जाउँ, अर्को थर्डमा जाउँ त साथीहरू। अब थर्डमा महाभारत पर्वत श्रृङ्खलालाई होचो हिमालय, लेजर हिमालयन भन्छ हेर्नु त। लेजर भनेको के हो त साथीहरू भन्दा लघु भन्छ क्या, यसलाई लघु हिमालय भन्छ क्या, लघु हिमालयन भनेर पनि चिनिन्छ भनेको यो हाम्रो होचो हिमालय हो नि त महाभारत भनेको। यो ठिक छ, राइट छ भने हाम्रो हेर्नुहोस् त, यो राइट, यो पनि राइट भनेको अप्सन एमा हेर्नुहोस् त 1 र 3 मात्र सही, अर्को के त 1 र 2 मात्र सही भनेको छ, अर्को सबै सही छन्, अब 2 र 3 मात्र सही भनेको छ। अब हाम्रो अप्सनले हेर्नु त माथि बताइसकेपछि 1 र 3 मात्रै सही भनेपछि हाम्रो अप्सन के रहेछ साथीहरू, 1 र 3 मात्र सही रहेछन् है। यहाँसम्म क्लियर छ साथीहरू, बुझ्नु भएको छ? ल, अगाडि बढ्दा हुन्छ है। ल, यहाँसम्म क्लियर छ है साथीहरूलाई? ल, लेख्नुहोस् है साथीहरू। ल, पपुलेसन कति छ सर भन्नुभयो, के को पपुलेसन भन्नुभयो है? ल, यसको लागि याद गर्नु है। ल, अब सेकेन्ड नम्बर क्वेसनतिर हामी स्टार्ट गरौँ है त। सेकेन्ड नम्बर सुरु गरौँ। मल्लकालमा हेर्नुहोस् त, चोबार डाँडामा काटी, चोबार डाँडालाई काटी काठमाडौँ उपत्यकाको पानी बाहिर पठाउने कार्य कसले गरेको धार्मिक विश्वास छ भन्छ। चोबार भनेको त हाम्रो के त काठमाडौँको के त मञ्जुश्री, चोबार भन्ने बित्तिकै मञ्जुश्री, मचो भनेर याद गर्ने क्या साथीहरू, मचो भनेर याद गर्ने, मचो भनेर याद गर्ने। यो मचो भनेर याद गर्दाखेरि साथीहरूले के त मञ्जुश्री भन्ने है, मञ्जु के त मञ्जुश्रीले चाहिँ के त चोबारको डाँडो काटेर के गरेका थिए त काठमाडौँ उपत्यकाको पानी चाहिँ बाहिर लगेका थिए है। ल, यो कुरो बुझ्नु पर्यो, मञ्जुश्री रहेछ। अर्को भुक्तमान भनेको के हो त साथीहरू, यहाँनिर लेख्नुहोस् त भुक्तमान है। भुक्तमान भनेको के हो त प्रथम है, प्रथम के रहेछन् साथीहरू, प्रथम गोपाल वंशी राजा है, गोपाल के त वंशी के त वंशी के त राजा है, राजा रहेछन्। प्रथम गोपाल वंशी राजा के रहेछन्, भुक्तमान रहेछन्। त्यसो भए प्रचण्ड देव भनेको के हो त साथीहरू?
है। प्रचण्ड देव भनेको है शान्ति श्री भनिन्छ क्या यिनलाई, शान्ति के त शान्ति श्री। अनि पशुपतिको निर्माण गरेका है। अर्को के त बुलेटमा पशुपतिको के त पशुपतिनाथको के त नाथको के त नाथको निर्माण है, निर्माण के त कसले गरेको थिए? मन्जु के त प्रचण्ड देवले गरेका थिए। धर्मदत्त भनेको हाम्रो केही पनि छैन है साथीहरू। यहाँसम्म क्लियर हुनुहुन्छ साथीहरू? ल अब अगाडि बढौँ है त। ल यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? अगाडि बढेँ है त म। यति कुरा हेर्नुहोस् त, भुक्तमान भनेको प्रथम गोपालवंशी राजा रहेछन् है। त्यसो भए मञ्जुश्रीले के गरेको छ? चोबारको डाँडा काटी काठमाडौँ उपत्यकाबाट पानी बाहिर पठाएको रहेछ। यति कुरा याद गर्ने। अर्को थर्ड नम्बर प्रश्नमा गएँ है साथीहरू म। ल यसमा अलिकति झुक्याउँछ, तपाईँहरूलाई सोधेको पनि छ, यो 26 गतेको इक्जाममा आउने सक्ने चान्सको क्वेसन हो है यो। हेर्नु त नेपालको, हेर्नु त नेपालको सोह्रौँ है यो सोह्रौँ योजना 2081-82 देखि 85 देखि 86 सम्म हेर्नुहोस् त को मुख्य नारा के रहेको छ भनेको ए अप्सनमा समृद्ध नेपाल सुखी नेपाली भनेको छ, बी अप्सनमा सुशासन सामाजिक न्याय र समृद्धि भनेको छ, अनि सी अप्सनमा आर्थिक विकास र गरिबी निवारण भनेको छ, डी अप्सनमा हेर्नु त साथीहरू हामीलाई डिजिटल नेपाल र आत्मनिर्भर अर्थतन्त्र भनेको छ। हेर्दा त उस्तै उस्तै लाग्छ। अब यो हेर्नुहोस् है, यो ए अप्सनको समृद्ध भनेको यो 15 योजना है, 15 योजनाको के त 15 योजनाको मुख्य नारा रहेको थियो है। यो 15 योजनाको मुख्य नारा रहेको थियो। 15 योजनाको मुख्य नारा के त समृद्ध नेपाल सुखी नेपाली रहेको थियो। अहिलेको नारा चाहिँ हेर्नुहोस् त, यो 16 योजनाको नारा भनेको सुखी, हेर्नु त यो हामीलाई सुशासन सामाजिक र न्यायमा समृद्ध भन्ने यो चाहिँ हो है हाम्रो सुशासन सामाजिक र न्याय र समृद्धि भन्ने के रहेछ त 16 योजनाको नारा रहेछ है साथीहरू। यति कुरो विचार गर्नु पर्यो है साथीहरूले। ल अगाडि बढौँ है त साथीहरू। ल यहाँसम्म क्लियर छ साथीहरू? ल यहाँसम्म क्लियर छ नि त? ल यसको अब अगाडिको पार्टमा जाउँ हामी। हेर्नुहोस् त, सौर्यमण्डलको कुन ग्रहको घनत्व डेन्सिटी भन्छ है, घनत्व डेन्सिटी पानीको भन्दा कम रहेको छ भन्छ। पानीको भन्दा तैरन सक्ने क्षमता भनेको क्या, त्यो पानीको भन्दा कहाँको चाहिँ उ छ डेन्सिटी कम छ। हेर्नु त कहाँको कम छ भन्दा तपाईँले एउटा टेक्निक याद गर्ने है, बढीदेखि के त कम भनेर याद गर्ने, बढीदेखि कम भनेर याद गर्ने है, बढीदेखि कम भन्ने। अब यसको प्री बु है सु म ब ब्री अ स भनेर याद गर्ने क्या। यो याद गरेपछि हामीलाई कुनै पनि गाह्रो छैन। हेर्नु त प्री बु सु है, पृथ्वी, बुध, शुक्र, मङ्गल। हेर्नु त मङ्गल पछि के आउँछ? वरुण आउँछ। यहाँ फेरि वरुण हो यो है। वरुण पछि के त बृहस्पति आउँछ, बृहस्पति पछि के आउँछ? अरुण आउँछ। लास्टमा के आउँदो रहेछ साथीहरू? शनि आउँदो रहेछ। हेर्नु त कम भएको भन्यो भने हामीलाई के आउँदो रहेछ त लास्टमा कम भएको भन्यो भने हेर्नुहोस् त पृथ्वी हो, पृथ्वी पछि के आउँछ? बुध आउँछ, बुध आइसकेपछि के आउँछ? शुक्र आउँछ है, शुक्र आउँछ, शुक्र आइसकेपछि के आउँछ साथीहरू? मङ्गल आउँछ, मङ्गल आएपछि वरुण आउँछ, वरुण आएपछि बृहस्पति आउँछ, बृहस्पति आउँछ, बृहस्पति आइसकेपछि अरुण आउँछ, अरुण आउँछ, त्यसपछि के आउँछ साथीहरू? घनत्वको आधारमा है यो। त्यसपछि के आउँछ लास्टमा? शनि आउँछ। तपाईँले एन्सर हान्नु पर्यो, के हान्नु पर्यो? अप्सन डी हान्नु पर्यो है। सौर्यमण्डलको कुन ग्रहको घनत्व डेन्सिटीको आधारमा भन्यो भने तपाईँले यसरी याद गर्ने, प्री बु सु म ब ब्री के त अ स भनेर याद गर्ने है। यसरी याद गर्ने। शनि चाहिँ के त यसको राइट एन्सर हो। पानीमा तैरिने ग्रह लास्टमा के रहेछ? शनि रहेछ। याद गर्नु है, कम भनेको छ नि त त्यहाँ। ल अब अर्कोतिर जाउँ, 5 नम्बरको क्वेसनमा जाउँ साथीहरू है। डिडी भन्नुभएको छ साथीहरूले। ल अब 5 नम्बरको क्वेसनमा जाउँ हामी है। यसमा हेर्नुहोस् त, अब यो क्वेसनमा हामीलाई अलिकति झुक्क्याएको छ। नेपालको संविधानको कुन धारा अन्तर्गत राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 266, अप्सन बी 264, अप्सन सीमा हेर्नु त 268, अप्सन सीमा धारा 270 भनेको छ। अब यसको लागि तपाईँले कमेन्ट गर्नुहोस् साथीहरू। ल एक मिनट कमेन्ट गर्नुहोस्, यसको के के रहेछ भन्ने कुरो थाहा हुन्छ।
ल, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी व्यवस्था भनेको छ। हेर्नुहोस् त, राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी गठन व्यवस्था भनेको धारा 266 मा व्यवस्था गरिएको छ है। धारा 266 मा व्यवस्था गरिएको छ। 268 भन्यो भने नेपाल प्रहरी सम्बन्धी, सशस्त्र प्रहरी सम्बन्धी व्यवस्था गरिएको छ है। 268 भन्यो भने सशस्त्र प्रहरी बल र के त नेपाल प्रहरीको अनुसन्धान विभागतिर रहेछ यो 268 भनेको। धारा 267 मा हाम्रो के त मुस्लिम आयोगको व्यवस्था गरेको 64 मा। यसमा के त अन्य आयोगहरू भन्छ क्या यसलाई, अन्य के त अन्य आयोगहरू, आयोग भन्दाखेरि त्यसभित्र पर्ने मुस्लिम आयोगभित्र पर्छ है यो। अनि 270 मा हेर्नुहोस् त, 270 भनेको राजनीतिक दलमा के त प्रतिबन्ध है। राजनीतिक दलमा के रहेछ र साथीहरू, राजनीतिक नीतिक दलमा के त प्रतिबन्ध, प्रतिबन्ध सम्बन्धी व्यवस्था रहेछ। यो कुरा याद गर्नुपर्छ है साथीहरूले। यसको अप्सन के रहेछ त, धारा 266 मा के त राष्ट्रिय सुरक्षा परिषदको गठन हुँदो रहेछ, याद गर्नुपर्ने है यति कुरा। ल अगाडि बढेँ म साथीहरू, ल है त। अब यसमा हेर्नु त सन् 2026 को जुन जुलाई, हेर्नु त 2026 मा यहाँनिर याद गर्ने है, 2022 मा होइन फेरि। ल साथीहरू यसको भन्नुहोस् त, अब 2026 को जुन जुलाईमा आयोजना हुने 23औं फिफा विश्वकपमा जम्मा कतिवटा देशहरू भनेको छ, जम्मा कतिवटा राष्ट्रहरूले प्रतिस्पर्धा गर्दैछन् भनेको छ नि त। कतिवटा देशले प्रतिस्पर्धा गर्दैछन्? 2022 मा त 32वटा थिए होलान् है। 2000 हेर्नुहोस् त हामीलाई के त सन् के त सन् 2022 मा कतिवटा देश थिए? 32वटा देशमा 32वटा राष्ट्रले भाग लिएका थिए। अब 2000 हेर्नुहोस् त, अब हाम्रो के त कतारमा आयोजना भएको थियो है, यसमा कतारमा आयोजना भएको थियो। अब हेर्नुहोस् त कतिवटा 26मा 23औं हो नि त, यो त 22औं हो, यो माथिको 22औं थियो। अब चाहिँ 23औं फिफा विश्वकपमा जम्मा 48वटा देशहरूले के गरेका थिए त साथीहरू, भाग लिँदैछन् है। 48वटा देशहरूले भाग लिँदैछन्, याद गर्नु पर्यो यसरी 48वटा देशहरूले भाग लिँदैछन् साथीहरू। अर्को क्वेसन 7 नम्बर क्वेसनतिर जाउँ। यो क्वेसन हामीलाई धेरैचोटि सोधेको क्वेसन हो है, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट हामीलाई सोधेको क्वेसन हो साथीहरू यो है। ल समूह 1 र समूह 2 बीच जोडा सही कोड रोज्नुहोस् भनेको छ। अब एकमा समूह ए, समूह 2 है, क र ख सेकेन्ड लेभलको क्वेसन हो क्या साथीहरू। अब यो सेकेन्ड लेभलमा हेर्नु त आर्थिक तथा सामाजिक परिषद भनेको छ हेर्नु त। आर्थिक तथा सामाजिक परिषदमा 54वटा सदस्य भन्दा पनि यो चाहिँ 54वटा देश हो साथीहरू। खासमा यो 54वटा सदस्य भन्दा पनि देश चाहिँ 54वटा हुन्छ है, यसको कार्यकाल 3 वर्षको हुन्छ है। ल अब जिम्मा जवानी परिषद भन्यो भने हेर्नुहोस् त, जिम्मा जवानी परिषदको स्थापित हेर्नुहोस् त 1994 नोभेम्बर है, यसको नोभेम्बर के त नोभेम्बर 1 मा के त स्थापित भएको थियो, 1994 नोभेम्बर 1 मा स्थापना भएको थियो, स्थापित भएको थियो। यो ठिक छ, यो पनि सही छ, यो पनि सही छ। अब यसको सेम छ, यहाँनिर हेर्नुहोस् यसरी छ, यसको पनि यही हो, सेम छ। अन्तर्राष्ट्रिय न्यायालय भन्ने बित्तिकै हेर्नुहोस् त, अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू हुन्छन् है, 15 जना न्यायाधीशको कार्यकाल 9 वर्षको हुन्छ। अब यसको पनि हाम्रो के छ त साथीहरू, सही छ। अब सुरक्षा परिषदमा भनेको सुरक्षा परिषदमा 5वटा स्थायी सदस्य राष्ट्रहरू छन्, यो पनि ठिक छ। 5वटा स्थायी सदस्य राष्ट्रहरू भनेको कुन हुन् त हेर्नु त, स्थायी सदस्य राष्ट्र है, हेर्नु त सदस्य राष्ट्र भन्यो भने के त एबिसीएफआर, एबिसी चाउचाउ के गर्ने, एबिसीएफआर भनेको है, एबिसीएफआर भनेको के हो त साथीहरू, अमेरिका, बेलायत है, यो भनेको अमेरिका, अमेरिका है, अमेरिका, यो भनेको बेलायत है, बेलायत, अर्को भनेको चीन है, चीन रहेछ, अर्को भनेको फ्रान्स है, फ्रान्स, फ्रान्स, अर्को भनेको के रहेछ साथीहरू, रुस रहेछ। यसरी याद गर्नु पर्यो है साथीहरू। एबिसी एफआर, एबिसी चाउचाउलाई के गर्ने, फ्राई गर्ने भनेर पढ्ने। यसको अप्सन हेर्नुहोस् त, अब यही अनुसार 1 क को भनेपछि 1 को क, 2 को ख, 3 को ग, 4 को के त घ नै भनेको सी को अप्सन चाहिँ हाम्रो के रहेछ साथीहरू? अप्सन सीमा के रहेछ? करेक्ट एन्सर रहेछ भन्ने कुरा याद गर्ने है। ल अगाडि बढौँ साथीहरू। ल अब अगाडि बढौँ है त। ल अगाडि बढौँ साथीहरू है। यो सुरक्षा परिषद अन्तर्राष्ट्रिय न्यायालय भन्ने बित्तिकै के त न्यायिक अङ्ग पनि भन्छ क्या यसलाई। यसलाई के भन्छ? न्यायिक के त अङ्ग भन्छ क्या यसलाई, अङ्ग है, न्यायिक अङ्ग भन्छ है, यसलाई न्यायिक अङ्ग पनि भनिन्छ। ल यति कुरो याद गरौँ। त्यसो भए अब अगाडि बढौँ है त साथीहरू। ल अगाडि बढौँ त। दिगो विकासको लक्ष्य हेर्नुहोस् त, लक्ष्य नम्बर 14 मा केसँग सम्बन्धित छ? यो दिगो विकासबाट हामीलाई एउटा न एउटा क्वेसन पर्छ है। अब हेर्नुहोस् त, दिगो विकासको लक्ष्य भनेको यो त 14 नम्बरको लक्ष्य त नेपालमा यो हुँदैन। अब त्यो 14 नम्बरको लक्ष्य हेर्नुहोस् त केसँग सम्बन्ध राख्दछ? जमिनमाथिको जीवन, जलवायुको कार्य, शान्ति र न्याय, पानी मुनिको जीवन। तपाईँले ल यसको अप्सन करेक्ट हान्नुहोस् त साथीहरू। ल ल हेर्नुहोस् त, ल यसको अब अप्सन डी भन्नुभयो, पानी मुनिको जीवन भन्नुभयो। अब जमिन माथिको जीवन कति नम्बरमा पर्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। जमिन माथिको जीवन भनेको हाम्रो कति? 15 नम्बरमा पर्छ। यो लक्ष्य नम्बर कतिमा पर्छ साथीहरू? लक्ष्य नम्बर कति त साथीहरू? 15मा पर्छ। यो कतिमा पर्छ? 15, लक्ष्य 15। अब शान्ति र न्याय थाहा पाउनु पर्यो त्यसपछि है। शान्ति र न्याय हाम्रो कतिमा पर्छ है भन्ने कुरा थाहा, शान्ति र न्याय कतिमा पर्छ भन्नुहोस् त साथीहरू। ल शान्ति र न्याय कतिमा पर्छ? शान्ति र न्याय भनेको लक्ष्य नम्बर कति पर्छ त? लक्ष्य 16 मा पर्छ साथीहरू। अब यो जलवायु भनेपछि कतिमा पर्छ हेर्नु त? जलवायु भनेको लक्ष्य नम्बर कति? लक्ष्य नम्बर कति? 13 मा पर्छ है। यो पानी मुनिको जीवन चाहिँ हाम्रो के रहेछ त? 14 नम्बर लक्ष्यमा पर्दो रहेछ। त्यसरी याद गर्नु पर्यो है साथीहरू। ल अगाडि बढ्दा हुन्छ साथीहरू। पानी जमिन माथिको जीवन भन्यो भने लक्ष्य 15, शान्ति र न्याय भन्यो भने लक्ष्य 16, अनि जलवायु हेर्नु त, जल के त जलवायु कार्य भनेको लक्ष्य नम्बर 13 मा पर्दो रहेछ। अब अगाडि बढौँ है त। ल अब औद्योगिक क्रान्ति भन्ने बित्तिकै तपाईँलाई थाहा पाउनु पर्यो हेर्नु त। औद्योगिक क्रान्ति, इन्डस्ट्रियल के त रेभोल्युसन भन्छ। औद्योगिक क्रान्तिको सुरुवात कुन उद्योगबाट भएको थियो? तपाईँलाई पक्कै पनि थाहा होला, विश्वको भूगोल पढ्नु भएको छ होला है, त्यहाँनिर थाहा होला है। के त औद्योगिक क्रान्तिको सुरुवात कहाँदेखि भएको थियो साथीहरू? सुती कपडा उद्योग, कोइला उद्योग, फलाम उद्योग र यातायात उद्योगबाट। कहाँबाट हो? तपाईँले यसको ठ्याक्क एन्सर दिनुहोस् त, एकै मिनट। ल ल यसको एन्सर दिनुहोस् त साथीहरू। अब यो औद्योगिक क्रान्ति भनेको हाम्रो सुतीको कपडा उद्योगबाट भएको थियो। यो कहाँदेखि हो भन्दाखेरि बेलायतबाट सुरुवात भएको थियो। यो बेलायतबाट है साथीहरू, बेलायतबाट सुरुवात भएको थियो। यो कहिलेदेखि सन् हेर्नुहोस् त, यसको यो औद्योगिक क्रान्ति सन् 1760 देखि हेर्नुहोस् त 1840 सम्म भनेको 80 वर्ष चलेको थियो। यो 80 वर्ष चलेको थियो। यसलाई अर्को नाम पनि के भनिन्छ भनेर पनि सोधिन सक्छ क्या साथीहरू। यसको उपनाम भनेको, उपनाम भन्यो भने यान्त्रिक क्रान्ति भनिन्छ क्या, यान्त्रिक क्रान्ति भनिन्छ है, क्रान्ति, यान्त्रिक क्रान्ति भनिन्छ साथीहरू यसलाई। त्यो कुरा याद गर्नुपर्छ साथीहरूले। यसको सही एन्सर हो भने त औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको रहेछ? सुतीको कपडा उद्योग कहाँदेखि? बेलायतबाट भएको। कहिले हेर्नुहोस् त 1760 देखि 1840 को दशकमा भएको थियो। अनि हेर्नुहोस् त यसको औद्योगिक क्रान्तिको अर्को नाम के रहेछ? यान्त्रिक क्रान्ति रहेछ भन्ने कुरा साथीहरूले याद गर्नु पर्यो। ल 9 नम्बर प्रश्नको एन्सर हामीले गरिसक्यौँ। अब 10 नम्बरतिर जान्छौँ है साथीहरू। यहाँसम्म केही छ भने भन्नु है साथीहरू। ल अब 10 नम्बरतिर हामी जान्छौँ है साथीहरू। ल हेर्नु त, विश्वको सबैभन्दा ठुलो नदी अमेजन कुन देशमा अवस्थित रहेको छ? हेर्नुहोस् त, अब उत्तर अमेरिका भनेको छ, सेकेन्डमा दक्षिण अमेरिका भनेको छ, अफ्रिका भनेको छ, सीमा डीमा एसिया भनेको छ। साथीहरूले यसको एन्सर भनिदिनुहोस् है।
अमेजन भनेको त थाहा छ नि साथीहरूलाई, सबैभन्दा ठुलो नदी। ल यस कहाँ कहाँ पर्छ भनिदिनु ल। ल साथीहरू हेर्नुहोस् त, अमेजन नदी भन्यो भने अमेजन भनेको दक्षिण अमेरिका भनेको यो ब्राजिलमा छ है, ब्राजिलमा छ साथीहरू, यो ब्राजिलमा, दक्षिण अमेरिका ब्राजिलमा रहेको छ यो भन्यो भने। अब हामीलाई सोध्छ साथीहरू उत्तर अमेरिकामा के छ त हेर्नु त, मिसिसिपी र मिसौरी है, मिसौरी भनौँ है, मिसिसिपी र मिसौरी। यसमा अफ्रिकामा नाइल छ, नाइल नदी है, अफ्रिकामा सबैभन्दा ठुलो नदी नाइल भन्नु पर्यो। त्यसो भए एसियामा के छ त? यान्जे है, यान्जे नदी, अरू पनि छन्, ह्याङ्गो पनि छ है, चिनको ह्याङ्गो नदी पनि छ, त्यो पनि राख्ने। एसियामा पर्ने अलिक ठुलो नदी चाहिँ हाम्रो के रहेछ त? यान्जे पनि रहेछ। यति कुरा याद गर्ने। अहिलेको एन्सर चाहिँ के भयो त साथीहरू? दक्षिण अमेरिकामा पर्दो रहेछ के त अमेजन नदी चाहिँ कहाँ पर्दो रहेछ? महादेशमा पर्दो रहेछ त। हेर्नुहोस् त कुन महादेशमा पर्दो रहेछ त? हेर्नुहोस् त, महादेशमा अवस्थित छ भनेको दक्षिण अमेरिकामा अवस्थित छ। दक्षिण अमेरिका कहाँ त? ब्राजिलमा भन्नु पर्यो, यहाँ चाहिँ महादेश है त। ल त्यसो भए 11 नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। हाम्रो यो टिमबाट पढाइ के त कमान्डो क्लास स्टार्ट भइरहेछ असै इन्सपेक्टरको पनि साथीहरू। लोकसेवाको तयारी अधिकृत शाखा अधिकृतदेखि सुब्बा खरदारको तयारी गर्ने साथीहरूलाई यहाँ सम्पर्क गर्नुहोला पढाइ सेवा है साथीहरू, यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरूले है। ल अब अगाडि बढौँ साथीहरू है। ल 11 नम्बरमा हेर्नुहोस् त, वैज्ञानिक र तिनको आविष्कार बीच के त जोडा मिलाउनुहोस् भनेको छ। हेर्नुहोस् त, वैज्ञानिक र तिनका आविष्कार बीच जोडा मिलाउनुहोस् भनेको छ। हेर्नुहोस् त, अब तपाईँले एउटा मिलाउनु भयो भने पनि यसको एन्सर आउँछ क्या साथीहरू है। त्यसरी हान्ने क्या हामीले है। हेर्नुहोस् त, अब अलेक्जेन्डर ग्राम बेल भनेको छ यतापट्टि, जोन लोगी बेयर्स भनेको छ, गुलिलियो मार्केटी भनेको छ, माइकल फराडे भनेको छ। अब पहिलो कुरो त तपाईँलाई आउने कुराबाट हान्नु पर्यो है। आउने कुरोबाट हेर्नुहोस् त, माइकल फराडे भनेको यो इलेक्ट्रिक सम्बन्धी हो, यो डाइनामो है। माइकल फराडेले के गरेको थियो? डाइनामो है। त्यसो भए गुलिलियो मार्केटीले के गरेको थियो त? हेर्नुहोस् त, यो रेडियो है। त्यसो भए हेर्नुहोस् त, ग्राम बेल, बेल बजाउने भनेपछि के हो त साथीहरू? बेल बजाउँछ हामीले, टेलिफोनको बेल बजाउँदैनौँ है। यो बेल भन्ने बित्तिकै के आउँछ त? टेलिफोन आउँछ भने यसरी याद गर्ने। जोन लोगी भनेको टेलिभिजन रहेछ। यसरी क ख ग, हेर्नुहोस् त, क ख ग घ भनेपछि हाम्रो अप्सन केमा रहेछ साथीहरू? अप्सन सीमा रहेछ। यसरी याद गर्ने। बेल बजाउँछ केले? टेलिफोनले बेल बजाउँछ। त्यसो भए कहाँ इलेक्ट्रिक सम्बन्धी डाइनामो भनेको त माइकल फराडेको हो। त्यसो भए गुलिलियो मार्कोनी भनेपछि के त? रेडियो हामीलाई थाहा छँदैछ। यो बिचको नआए पनि हामीलाई केही फरक परेन नि त टेलिभिजनको है। एउटाले पनि हाम्रो के त एन्सर मिल्छ है साथीहरू। यसको करेक्ट एन्सर के रहेछ? अप्सन सी रहेछ है। ल अगाडि बढौँ साथीहरू 12 नम्बर प्रश्नमा। ल हेर्नुहोस् त, यो हामीलाई के त आर्थिक वर्ष यही वर्षको योभन्दा पछाडिको दुईटैबाट सोधेको छ है। नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत कुन दशकलाई कृषि दशक भनेको छ? हेर्नुहोस् है, कृषि दशक भनेको छ। मैले चाहिँ के भनेर पढाएको थिएँ भने 10 वर्षको लागि भनेर पढाएको थिएँ। अब तपाईँले हेर्नुहोस् त, 78देखि 88 सम्म भनेको छ, 75देखि 85 सम्म भनेको छ। 10 वर्ष त जुन सबै यसमा पनि भयो। अब यहाँनिर हेर्नुहोस् त, 80देखि 90 यसमा पनि भयो। अब हेर्नुहोस् त, 81देखि 91 भनेर याद गर्ने क्या तपाईँले। 81देखि के त 91 सम्म के त डी अप्सन के रहेछ? 81देखि 91। यसको के त कृषि दशकको लागि हामीलाई के गरेको छ त? 81 82 83ले के गरेको छ? बजेट मार्फत के गरेको छ त? कृषि दशक है साथीहरू, यो कृषि दशक भनेर याद गर्ने है। ल दशक घोषणा गरेको छ, यति कुरो याद गर्नु पर्यो है साथीहरू। अप्सन डी है यसको। ल अगाडि बढौँ साथीहरू। ल अप्सन डी आयो, अप्सन डी आयो है साथीहरू। ल अगाडि बढौँ है त साथीहरू। अब 13औं नम्बर प्रश्नमा अगाडि बढौँ। हेर्नुहोस् त, लिच्छवी कालमा भवन र बस्ती निर्माण सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो? हेर्नुहोस् त, यसमा तेलीगाड भनिन्थ्यो, अर्को लेखबल भनिन्थ्यो, मापचोक भनिन्थ्यो, सुल्द भनिन्थ्यो। यो सुल्ली हो खासमा, यो सुल्ली हो है। सुल्ली भन्दा पनि सुल्ली राख्दा पनि भयो यसमा अप्सनमा, यो अप्सन राखेर गर्दा पनि भयो।
ल यो यसको एन्सर भन्नुहोस् त साथीहरू। ल यसको एन्सर भन्नुहोस् त, चाँडो चाँडो गर्नुहोस् साथीहरू। ल यसको लिच्छवी कालमा भवन र बस्ती निर्माण सम्बन्धी भनेको तेलीगाडले गर्थ्यो है साथीहरू, तेलीगाडले गर्थ्यो। अब यो मापचोक भनेको हामीलाई के त, मापचोक भनेको विवाह सम्बन्धी है, विवाह सम्बन्धी, सम्बन्ध विच्छेद सम्बन्धी। यो मापचोक भनेको के त विवाह सम्बन्धी, विवाह र के त सम्बन्ध विच्छेद है, सम्बन्ध के त विच्छेद भन्छ क्या यसलाई है, सम्बन्ध के त विच्छेद भन्छ, सम्बन्ध विच्छेद सम्बन्धी। यो सुल्ली र लिखबल भनेको चाहिँ हाम्रो के त साथीहरू, यो सुल्ली निर्माण कार्य सम्बन्धी लेखबल, सुल्ली भनेको चाहिँ के त पञ्च अपराध सम्बन्धी है। यो सुल्ली भनेको चाहिँ के त पञ्च के त पञ्च अपराध सम्बन्धी, अपराध सम्बन्धी है। यो माथिको लिखबल भनेको निर्माण सम्बन्धी है, निर्माण के त सम्बन्धी भन्नु पर्यो है। यसरी याद गर्ने निर्माण है, लिनी भनेर याद गर्ने क्या, लिनी भनेर याद गर्ने। अनि यसको के त सुप भनेर याद गर्ने है, यसको सुप भनेर याद गरेको थिएँ मैले, यसको सुप, यसको के त लिनी भनेर याद गरेको थिएँ, लिनी है, लिनी भनेर याद गरेको थिएँ लेखबलमा। अब यसमा हेर्नुहोस् त यो मापचोकमा माबी भनेर याद गरेको थिएँ, माबीको इक्जाम दिने साथीहरू पनि हुनुहुन्थ्यो, त्यसरी माबी याद गरेको थिएँ है, माबी याद गरेको थिएँ। अर्को भवन र बस्ती सम्बन्धी भते भनेर याद गर्ने, भते भनेर याद गर्ने है साथीहरू। यसरी याद गर्नु पर्यो। भवन र बस्ती सम्बन्धी निर्माण गर्ने चाहिँ के रहेछ त तेलीगाड रहेछ साथीहरू, यसरी याद गर्नु पर्यो है। ल अब अगाडि बढौँ है साथीहरू, 14औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। ल हेर्नुहोस् त सार्क, हेर्नुहोस् त सार्क को कतिऔँ शिखर सम्मेलनमा दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टा अनुमोदन गरिएको थियो भनेको छ। साप्टा अनुमोदन गरिएको थियो ए 10औं, 12औं, 14औं र 15औं। हेर्नु त यहाँ सार्कको कतिऔँ शिखर सम्मेलनमा दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र साप्टाको अनुमोदन गरिएको थियो। तपाईँले एन्सर हान्नु पर्यो यसको साथीहरू। ल भन्नुहोस् त साथीहरू यसको कति हुन्छ? ल हेर्नुहोस् त यसको एन्सर साप्टा अनुमोदन भनेको 12 योजनामा है, 2004मा है, 2004मा पाकिस्तानको के त पाकिस्तानको इस्लामाबाद बादमा 12औं योजना, 12औं के त 12औं शिखर सम्मेलनबाट दक्षिण एसियाली स्वतन्त्र व्यापार साफ्टाको अनुमोदन गरिएको थियो 2004 पाकिस्तानको के त इस्लामाबादमा है, साफ्टाको के त 12औं के त शिखर सम्मेलनमा अनुमोदन गरिएको थियो। साथीहरू यति कुरा याद गर्नु पर्यो है, यसको बी अप्सन राइट छ। ल 10औं होइन है साथीहरू, यसको 12औं है। ल 2004मा हेर्नुहोस् त पाकिस्तानको इस्लामाबादमा साप्टाको अनुमोदन गरिएको थियो है त। ल यसरी याद गर्नु पर्यो साथीहरू। ल त्यसो भए अगाडि जाउँ हामी 15औं नम्बर प्रश्नमा। हेर्नुहोस् त यो आर्थिक सर्वेक्षण 2081 80-81 को अनुसार मैले ल्याएको थियो है। ल 80-81 को हेर्नु त अनुसार नेपालको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको थियो है। हामीलाई तपाईँहरूलाई मित्र सरले पनि पढाइसक्नुभयो होला। हेर्नु त यसको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत छ भनेको छ। उद्योग क्षेत्रको है, उद्योग क्षेत्रको याद गर्ने, उद्योग क्षेत्र भन्ने बित्तिकै हामीले के त 12 पोइन्ट के त 83% भनेर याद गर्ने। 12.83% उद्योग क्षेत्रमा के रहेछ, कुल ग्रास्त उत्पादनको उद्योग क्षेत्रमा योगदान रहेछ है साथीहरू। ल 12 पोइन्ट के त 83% उद्योग क्षेत्रमा के रहेछ, योगदान रहेछ साथीहरू। ल बुझ्नु भएको छ साथीहरू? ल अगाडि बढौँ साथीहरू, त्यसो भए ल अगाडि बढौँ है त। ल अब 16औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। ल हेर्नुहोस् त ग्यासहरूको मिश्रण वायुमण्डलमा नाइट्रोजनको मात्रा झन्डै कति प्रतिशत छ भनेको छ 21%, 0.03%, 71% है, 78%। तपाईँले यो त हानिहाल्नुहुन्छ नि, यो त क्वेसन सोध्ने टाइपको क्वेसन है। हेर्नु त, मिश्रण वायुमण्डल नाइट्रोजन ग्यास कति मात्रामा रहेको छ वायुमण्डलमा भनेको, खासमा वायुमण्डलमा नाइट्रोजन ग्यास कति प्रतिशत रहेको छ साथीहरूलाई त यसको एन्सर कमेन्टमा राख्नुहोस् साथीहरू। ल ल यसको वायुमण्डलमा नाइट्रोजन ग्यासको मात्रा कति प्रतिशत रहेको छ साथीहरू? वायुमण्डलमा नाइट्रोजन ग्यास भन्यो भने हेर्नु त, नाइट्रोजन भन्यो भने 78% है, 78% यहाँ डी अप्सनमा छँदैछ। अब अक्सिजन भन्यो भने है, अक्सिजन भन्यो भने हामीलाई के त साथीहरू 20.99 हो, खासमा 21% राख्नुहुन्छ, 21%। यो भनेको हेर्नुहोस् त पानी भनेको, हेर्नुहोस् त पानी भनेको 70 पोइन्ट कति हो त 70.8% हो, खासमा 71% राखेको हो। यसरी कुरो बुझ्नुभयो है साथीहरू। ल यसरी यसको एन्सर के रहेछ? वायुमण्डलमा नाइट्रोजन ग्यास भनेको 78% रहेछ अनि हाम्रो के त 21% भनेको अक्सिजन रहेछ। यसरी हामीले ख्याल गर्नु पर्यो साथीहरू है। सी अप्सन त होइन नि साथीहरू, यसको अप्सन के रहेछ? डी रहेछ। 71% भनेको पानी है, पानी हो, 70.8% हो पानी, तर हामीलाई के त समग्रमा लेख्दा 71% लेख्ने है त, बुझ्नुभयो? ल अगाडि बढौँ है त त्यसो भए। ल ल 17औं नम्बर प्रश्नमा हेर्नुहोस् त, 17औं नम्बर प्रश्नमा नेपालको संविधानको कुन धारामा निर्वाचनको काम कर्तव्य र अधिकार तोकिएको छ भनेको छ नि त। काम कर्तव्य र संवैधानिक अङ्गभित्र पर्यो क्या, 13वटा संवैधानिक अङ्गहरू छ नि साथीहरू, त्यो भित्र परेको छ। हेर्नु त, निर्वाचन आयोगको काम कर्तव्य र अधिकार तोकिएको छ भनेको छ। 246मा हो कि है, 244मा हो कि 248मा हो कि 250मा हो भन्ने कुरो तपाईँले यकिन गर्नु पर्यो साथीहरू। अब यसको एन्सर दिनुहोस् त साथीहरू। ल यसको एन्सर भन्नुहोस् त। ल यसको एन्सर भन्नुहोस् त। ए भन्नुभयो 246मा है। 246मा हामीलाई के गरेको छ त? निर्वाचन आयोगको काम कर्तव्य र अधिकारको के त के गरिएको छ? तोकिएको छ। नेपालको संविधान 2072 को संवैधानिकको हकभित्र छ है, फेरि 13वटा संवैधानिकको हकभित्रै तोकिएको हो। 244 भनेको हामीलाई हेर्नुहोस् त, यो 244 भनेको प्रदेश लोकसेवा आयोग है। प्रदेश के त साथीहरू? प्रदेश लोकसेवा के त लोकसेवा आयोग है। लोकसेवा के त आयोग सम्बन्धी व्यवस्था गरिएको छ, आयोग सम्बन्धी व्यवस्था गरिएको छ। यो धारा 248मा भनेको राष्ट्रिय मानव अधिकार, राष्ट्रिय के त साथीहरू? राष्ट्रिय मानव अधिकार, मानव अधिकार सम्बन्धी है, अधिकार, मानव अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। अब धारा 250मा हेर्नुहोस् त, यो धारा 250मा हाम्रो राष्ट्रिय के त राष्ट्रिय के त प्राकृतिक स्रोत तथा वित्त आयोग भन्छ क्या। वित्त के त साथीहरू? वित्त आयोग सम्बन्धी व्यवस्था गरिएको छ है। प्राकृतिक तथा वित्त आयोग सम्बन्धी व्यवस्था गरिएको छ। त्यसो भए निर्वाचन आयोगको काम कर्तव्य र अधिकार धारा 200 कतिमा रहेछ साथीहरू? धारा 246मा रहेछ। धारा कतिमा रहेछ त? 246मा रहेछ। साथीहरूले याद गर्नु पर्यो है साथीहरू। ल ए अप्सन भन्नुभयो साथीहरूले 246मा रहेछ है त। ल अब अर्को 18 नम्बर प्रश्नतिर हामी अगाडि बढ्छौँ साथीहरू। ल अब यसको एन्सर साथीहरूले भन्नुभयो, नेपालको भूगोलमा अरुण र तमोर नदीको सङ्गम स्थल भनेको छ हेर्नु त। देवघाट भनेको छ, बी अप्सनमा त्रिवेणी धाम भनेको छ हेर्नु त, दोलाल घाट भनेको छ, लास्टमा रामघाट भनेको छ। यसको एन्सर तपाईँले दिनुहोस् साथीहरू। ल अरुण र तमोर भनेको छ है साथीहरू। ल यसको भन्नु त। ल यसको हेर्नुहोस् त। ल यसको हेर्नुहोस् है त, यसको हेर्नुहोस् त इसु भन्छ क्या, इसु भनेको यसको है, यसको इसु, यसको कात्री भनेर याद गर्ने, कात्री भनेर याद गर्ने। अब हाम्रो अहिलेको अप्सनमा चाहिँ हेर्नु त अरुण र तमोर भन्यो नि त, अरुण र तमोर भनेको अवस्थामा हामीलाई त्रिवेणी धाम हो खासमा यो है। त्रिवेणी धाम कहाँ त? त्रिवेणीमा है। अरुण र तमोर मिसिने ठाउँ चाहिँ कहाँ रहेछ? सङ्गम स्थल त्रिवेणी धाम भन्नु पर्यो है। अनि यो देवघाट चाहिँ हेर्नुहोस् त इसु भनेको के त? इन्द्रवती, इन्द्रवती है, इन्द्रवती र के त साथीहरू? र सुनकोशी भन्नुभयो है। सुनकोशीमा दुइटैमा है साथीहरू, सुनकोशी भन्नुभयो यसको। इन्द्रावती र के त सुन दोलाल घाटमा के मिसिन्छ? कात्री भनेको काली गण्डकी, काली गण्डकी, काली गण्डकी र त्रिशुली र के त साथीहरू? त्रिशुली मिसिँदो रहेछ। त्रिशुली, काली गण्डकी र के त साथीहरू? त्रिशुली है त। इसु कात्री, इसु कात्री भन्ने याद गर्ने। इसु र कात्री के त देवघाटमा मिसिँदा रहेछन्। अर्को के त कात्री भनेको दोलाल घाटमा मिसिँदा रहेछन्। अर्को त्रिवेणी हेर्नुहोस् त, अरुण र तमोर भनेको अ त त्रि भनेर याद गर्ने, अ त त्रि है, अ त त्रि भनेर याद गर्ने साथीहरू, यसरी याद गर्नु पर्यो। ल, यसको के त राइट एन्सर? अरुण र तमोर भनेको त्रिवेणी, त्रिवेणी धाममा मिसिँदा रहेछन् है, सङ्गम स्थल यिनको यहाँ रहेछ। अर्को प्रश्नतिर 19औं नम्बर प्रश्नतिर हामी अगाडि बढौँ साथीहरू है। ल ल 19मा हेर्नु त, अब हालै 2025 को अन्त्यमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 30 कुन देशमा आयोजना भएको थियो भन्दा यो कोप भन्ने बित्तिकै त तपाईँले हानिहाल्नुहुन्छ होला, अजरबैजान त हुनै सक्दैन, संयुक्त अरब इमिरेट्स पनि हुन सक्दैन होला, ब्राजिल हेर्नुहोस्, इजिप्ट हेर्नुहोस् त एकचोटि। कोप 30 भन्ने बित्तिकै तपाईँले याद गरिहाल्नु पर्यो क्या है। कोप 30 भन्ने बित्तिकै हाम्रो कहाँ आयोजना भएको थियो त साथीहरू? ल यसको एन्सर भन्नुहोस् त साथीहरूले, कोप 30 भन्ने बित्तिकै। ल ल कोप 30 भनेको हेर्नुहोस् त ब्राजिलको बेलेम सहरमा भएको थियो है। ब्राजिलको के त साथीहरू? ब्राजिलको बेलेममा है, बेलेममा आयोजना भएको थियो, आयोजना भएको थियो है, आयोजना भएको थियो। बेलेम पनि याद गर्नुहोस् है, यो बेलेम पनि याद गर्नु पर्यो, ब्राजिलमा याद भएको थियो साथीहरू। ब्राजिलमा के भएको थियो त? यो जलवायु परिवर्तन सम्बन्धी के त कोप 30 के त आयोजना भएको थियो। यसको अप्सन के रहेछ? सी करेक्ट एन्सर रहेछ साथीहरू, यति याद गर्नु पर्यो है। ल 19औं नम्बर प्रश्नको हामीले एन्सर दिइसक्यो। अब 20औं नम्बर प्रश्नमा अगाडि बढौँ है त साथीहरू। ल अब हेर्नुहोस् त 20औं नम्बर प्रश्नमा जाउँ त हामी। ल वातावरण संरक्षणका लागि चिपको आन्दोलन भनेको हेर्नु त, चिपको मोमे हेर्नु त को प्रणेता को हुन् भनेको छ हेर्नु त। वातावरण संरक्षणका लागि चिपको आन्दोलन भने नि त, चिपको आन्दोलन भनेको हेर्नुहोस् त, चिपको आन्दोलन भनेपछि हामीले हेर्नुहोस् त वातावरण संरक्षणको लागि मेघा पाटेकर, अर्को सुन्दरलाल बहुगुणा है, अर्को बाबा आम्टे भनेको छ, अर्को चण्डी प्रसाद भट्ट भनेको छ है, चण्डी प्रसाद भट्ट भनेको छ अर्को। अब यसको के हुन्छ त अप्सन एबिसीमा तपाईँहरूले करेक्ट एन्सर भन्नुहोस् त साथीहरू। ल र हेर्नुहोस् त वातावरण संरक्षणको लागि चिपको आन्दोलन भनेको सुन्दरलाल के त बहुगुणाले के गरेका थिए त? प्रेरणा गरेका थिए। यिनले गरे तापनि सुरुवात चाहिँ कसले गरेका थिए त? हेर्नुहोस् त सुरुवात भन्यो भने फेरि यो हुन्छ चण्डी प्रसाद के त सुरुवात भन्यो भने साथीहरू सुरुवात कसले गरेको त भन्दा चण्डी प्रसाद भट्टले गरेको है। फेरि सुरुवात भनेर आयो भने चण्डी प्रसाद भट्ट, त्यसलाई व्यापक तरिकाले के त अगाडि बढाउने काम कसले गरेका थिए? सुन्दरलाल के त बहुगुणाले गरेका थिए। त्यति कुरो याद गर्नुपर्छ साथीहरूले है। ल यसको के रहेछ? 20को एन्सर के रहेछ साथीहरू? बी रहेछ, सुन्दरलाल के त बहुगुणा रहेछ है। यति कुरा याद गर्नु पर्यो। ल अब हामी 21औं नम्बर प्रश्नमा अघि बढ्छौँ है साथीहरू। ल है त, ल हेर्नुहोस् त बिमस्टेकको हालै 2025मा सम्पन्न छैटौं शिखर सम्मेलनको नयाँ महासचिवका रूपमा कसलाई चयन गरिएको छ भनेर आयो है साथीहरू। एकमा इन्द्रमणि पाण्डे, त्यसमा तेन्जिङ लेफेल भनेको छ, साइदुल के त इस्लाम, अर्को सुमित के त नाका डाला भनेको छ।
अब तपाईँले यसमा एबिसी अप्सनबाट के गर्नु त साथीहरू, करेक्ट अप्सन छुट्याउनुहोस् त साथीहरू। यसको करेक्ट अप्सन के हुन्छ? बिमस्टेक भनेको छ है साथीहरू, हेर्नुहोस् है 2025मा भने फेरि याद गर्नु पर्यो। बिमस्टेकको 2025मा सम्पन्न छैटौँ शिखर सम्मेलनमा नयाँ महासचिव को हुन् त त्यसो भए भन्नु त साथीहरू। ल यसको एन्सर भन्नु पर्यो साथीहरू। ल त साथीहरूको बी आइरहेछ, बी त होइन होला है साथीहरू। ल हाम्रै देशबाट हुन सक्छ है। यसको सही एन्सर बिमस्टेकको हालै 2025 को सम्पन्न छैटौँ शिखर सम्मेलनमा नयाँ महासचिव भनेको इन्द्रमणि पाण्डे रहेका छन् है। इन्द्रमणि के त पाण्डे है त साथीहरू, इन्द्रमणि के त पाण्डे। अप्सन के रहेछ? ए चाहिँ राइट रहेछ है साथीहरू, इन्द्रमणि पाण्डे है। ल भारत भन्नुभयो, ल ठिक छ है। इन्द्रमणि पाण्डे के त भारत भन्नुभयो है साथीले, ल ठिक छ, इन्द्रमणि पाण्डे भन्नुभयो, ल ठिक छ। बुझ्नुभयो साथीहरू, इन्द्रमणि पाण्डे छैटौँ शिखर सम्मेलनमा के त महासचिवको रूपमा बिमस्टेकको को रहेछन्? इन्द्रमणि पाण्डे। त्यसो भए हामी 21 नम्बर सक्यो, अब 22 नम्बरको प्रश्नमा हामी जान्छौँ है साथीहरू। ल इन्द्रमणि पाण्डे भारत भन्नुभयो है। ल अरू साथीहरूले पनि भन्नुहोस् त। ल ए अप्सन भन्नुभयो, ए अप्सन राइट छ। ल अर्को हामी 22औं नम्बर प्रश्नमा जाउँ। अब नेपालको इतिहासका घटनाक्रमहरूलाई पहिलोदेखि पछिल्लो क्रममा मिलाउँदा भनेको छ। हेर्नु त, प्रथम सगरमाथा आरोहण भनेको छ, अनि नेपालको संयुक्त राष्ट्र सङ्घको सदस्य भएको भनेको छ, विराटनगर जुटमिलको स्थापना भनेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापना भनेको छ साथीहरूले। एबिसिडी भनेको छ है। बिमस्टेक त सिलेबसमै छैन होला भन्नुभयो, नभए पनि एक दुईवटा क्वेसन कहिलेकाहीँ करेन्ट अफेयरमा सोधिदिन सक्छ साथीहरू, याद गरौँ है। ल यसको भन्नु त साथीहरू, ल हेर्नुहोस् त, यसको क्रममा तपाईँले याद गर्नु पर्यो क्या। अब यसको क्रम याद गर्ने, प्रथम आरोहण हेर्नु त, प्रथम आरोहण सगरमाथा कहिले भएको थियो भन्नु पर्यो है। 3 1 4 ए अप्सन भन्नुभयो है, ए अप्सन त होइन होला है। ल बिसी भन्नुभयो है, बिसी भन्नुभयो। ल पहिलो कुरो चाहिँ हामीलाई के त विराटनगर जुटमिलको स्थापना भएको थियो कतिमा? 1900 कति साथीहरू, 1900 कति त 93मा भएको थियो, जुद्ध शमशेरको पालामा है, जुद्ध शमशेरको पालामा भएको थियो। अनि हाम्रो के भएको थियो भन्दा माथि प्रथम आरोहण भनेको थियो नि त 1900 कति 53 है, 19 कति साथीहरू, 1900 कति 53, मे कति त 29मा भएको थियो, तेन्जिङ हिलारी चढेको थियो नि त त्यो बेलामा है। अनि त्यो पछि हामीलाई के त यो 2 नम्बरको भनेको के त साथीहरू, संयुक्त राष्ट्र सङ्घको सदस्य नेपाल कहिले भएको थियो भन्दा 1900 कति त साथीहरू 55 भएको थियो डिसेम्बरमा है, डिसेम्बरमा 1955 डिसेम्बरमा भएको थियो। अब यो त्रिभुवन विश्वविद्यालयको स्थापना भनेको साथीहरूलाई थाहा छ 2016 सालमा भनेको छ। यो अप्सन चाहिँ हाम्रो के त अलिकति तलमाथि हुन सक्छ है, यताउता हेर्नु होला है साथीहरू। प्रथम आरोहण भनेको मे 29मा ठिक छ, संयुक्त राज्य 14मा, डिसेम्बर कति त 14मा भएको साथीहरू। यो अर्को अब तपाईँले 14मा भएको ठिक छ, 1993मै भएको यो के त विराट जुटमिलको स्थापना 1993मा जुद्ध शमशेरको पालामा भएको थियो है साथीहरू। 1975 भन्नुभयो है, 1975 यसलाई के त 2016 हो खासमा, त्रिभुवन विश्वविद्यालयको स्थापना भनेको 2016 हो। यसलाई अर्को सनमा लानुभयो भने कतिमा हुन्छ त्यही अनुसार जानु पर्यो। यसको अप्सन अनुसार हामीले के राख्ने त अप्सन हेर्नु त 3 1 भनेपछि 2 4 भनेपछि कतिमा छ हेर्नु त 1, ल 3 भनेपछि बी अप्सनमा हाम्रो के त बी अप्सन करेक्ट छ है साथीहरू। यसको के छ त बी अप्सन करेक्ट छ है। यो तलमाथि हुन सक्छ यो अप्सनमा। तपाईँले के त यो चाहिँ स्थापना चाहिँ याद गर्नु, विराटनगर जुटमिलको 1993 है। अनि के त सगरमाथा प्रथम आरोहण भनेको कतिमा हेर्नुहोस् त 1900 कति 1953 मे कति 29मा। अनि के त हेर्नुहोस् त, अनि हाम्रो संयुक्त राष्ट्र सङ्घको सदस्य भएको नेपाल कहिले त 1955 डिसेम्बर कति त 14मा भएको थियो। यसरी याद गर्नु पर्यो। ल अब 22औं नम्बर प्रश्नको हामीले यसरी गरौँ, अर्को प्रश्नमा जाउँ, 23औं नम्बर प्रश्नमा जाउँ साथीहरू। त्यसो भए है ल 23औं नम्बर प्रश्नमा हेर्नुहोस् त, नेपालको अर्थतन्त्रमा रेमिट्यान्स है को योगदान जिडिपी को झन्डै कति प्रतिशत पुगेको छ? यस्ता क्वेसन हामीलाई सोधिन सक्छ करेन्ट अफेयरबाट।
यसको प्रश्नको एन्सर भन्नु। हेर्नु त, 15% भनेको छ, 20% भनेको छ, अर्को सीमा 26% भनेको छ, अर्कोमा 35% भनेको छ। अब साथीहरूले यसको एन्सर भन्नु पर्यो। हेर्नुहोस् त, नेपालको अर्थतन्त्रमा रेमिट्यान्सको योगदान जिडिपीमा भनेको छ नि त है। ल, यसको कति हुन्छ त? अप्सन भन्नुहोस् त साथीहरू, कति प्रतिशत हुन्छ भने। ल, 20% त हुँदै होइन साथीहरू है। ल, नेपालको अर्थतन्त्रमा रेमिटेन्सको योगदान जिडिपीमा झन्डै 26% रहेको छ है। यसको कति त? 26% रहेको छ साथीहरू है। 26% रहेको छ जिडिपीमा। यसको कति त? 26% रहेको छ। सी अप्सन करेक्ट छ है साथीहरू यसको है, 26% रहेको छ। त्यसो भए हामी 24औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू। हेर्नु त, यो त सबैले मिलाउनु भयो होला, यो भन्नै पर्दैन। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि, लार्जेस्ट के त ग्ल्यान्ड भनेको छ, कुन हो भनेको छ? थाइराइड ग्ल्यान्ड, प्यान्क्रियाज है, पिट्युटरी ग्ल्यान्ड भनेको छ, अर्को कलेजो लिभर भनेको छ। साथीहरूले यसको त एन्सर भनिसक्नु भयो है। ल, यसको एन्सर के होला त साथीहरू भन्नुहोस् त? थाइराइड ग्ल्यान्ड हो कि प्यान्क्रियाज हो कि पिट्युटरी हो कि कलेजो हो त? ल, शरीरको सबैभन्दा ठुलो ग्रन्थि भनेको लिभर हो भन्नुभयो है। यसको सही एन्सर के हो त साथीहरू? यसको केही भन्नु पर्दैन, लिभर हो है। यसको के त सबैभन्दा ठुलो ग्रन्थि भनेको के रहेछ? लिभर, कलेजो रहेछ है त साथीहरू। ल, अब हामी 25औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। यसको डी अप्सन करेक्ट छ है साथीहरू, लिभर भन्ने साथीहरूको मिलेको छ है त। ल, अगाडि बढौँ साथीहरू। ल, त्यसो भए 25औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल हेर्नुहोस् साथीहरू, विश्वको सबैभन्दा अग्लो पठार तिब्बतको पठार कुन देशमा पर्दछ भनेको छ। हेर्नु त, चीन, भारत, नेपाल र मङ्गोलिया भनेको छ। कहाँ पर्छ त तिब्बतको पठार भनेर तपाईहरुलाई कहिलेकाहीँ सोधिन सक्छ। तिब्बतको पठार भनेको कहाँ पर्छ साथीहरू? कमेन्ट गर्नुहोस् साथीहरू। ल, तिब्बतको पठार भन्ने बित्तिकै हामीले हेर्नुहोस् त, तिब्बतको पठार भन्ने बित्तिकै चीनमा पर्छ है साथीहरू। तिब्बतको के त पठार भन्ने बित्तिकै हाम्रो कहाँ पर्छ? चीनमा पर्छ, एसियामा पर्छ। एसियाको पनि कहाँ पर्छ? चीनमा पर्छ है। एसियाको के त साथीहरू? एसियाको के त? एसियाको चीनमा है। एसिया के त चीनमा अवस्थित छ। अवस्थित के त? अवस्थित के त साथीहरू? अवस्थित छ भन्नु पर्यो है। ल, अवस्थित के त छ, ए अप्सन करेक्ट है, तिब्बतको पठार भनेर। ल, हामी 26औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। अब हेर्नुहोस् त, हाम्रो लोकसेवाका तयारी कक्षाहरू नायक सुब्बा, खरिदार लगायत सातैवटा प्रदेशका के त अनलाइन कक्षाहरू के त सञ्चालन भइरहेछन् साथीहरू। तपाईँले यथाशीघ्र यो नम्बरमा के त पढाइ सेवाको नम्बरमा सम्पर्क गर्नुहोला है त साथीहरू। ल, हाम्रो के त टिचर टिम प्रिटेस्टको तयारी क्लास पनि भइरहेछ है साथीहरू, यहाँ जोइन गर्नुहोला है त साथीहरूले भन्दै अगाडि बढे है त साथीहरू अब है। ल, अब हेर्नुहोस् त, 26औं नम्बर प्रश्नमा हामी आउँदाखेरि हेर्नुहोस् त, नेपालमा मनाइने गौरा पर्व विशेष गरी कुन क्षेत्रमा बढी प्रचलित छ भनेको छ। यही भनेको कुन क्षेत्रमा चाहिँ बढी प्रचलित छ भनेको पूर्वाञ्चल क्षेत्र, सुदूरपश्चिम क्षेत्र, मध्य तराई क्षेत्र, अर्को हिमाली क्षेत्र भनेको हिमाली क्षेत्र त हुँदै हुँदैन गौरा पर्व प्राय जसो है। अब तपाईँले नि याद गर्नु पर्यो क्या, यो गौरा पर्व भन्ने बित्तिकै कहाँ मनाइन्छ होला त धेरै जसो है। ल, यसको एन्सरमा हाम्रो के त साथीहरू, यो गौरा पर्व भन्ने बित्तिकै सुदूरपश्चिमाञ्चल क्षेत्रमा मनाइन्छ है। सुदूरपश्चिमाञ्चल के त विकास क्षेत्रमा मनाइन्छ। पहिले चाहिँ पहिला विकास क्षेत्र थियो, अहिले त प्रदेशको अनुसार के त कहाँ मनाइँदो रहेछ? सुदूरपश्चिम अञ्चल क्षेत्रमा मनाइँदो रहेछ है, सुदूरपश्चिममा है साथीहरू। ल, अगाडि बढौँ है त, 27 नम्बर प्रश्नमा अगाडि बढौँ। ल, यसको एन्सर भन्नुहोस् त साथीहरू। ल, नेपालको प्रशासनिक संरचनामा महानगरपालिका हुनका लागि पछिल्लो वार्षिक आय कति हुनुपर्ने प्रावधान छ भनेको छ। हेर्नु त, एकमा 50 करोड, दुईमा 75 करोड, तिनमा 1 अर्ब, दुईमा के त 2 अर्ब भनेको छ। महानगरपालिका हुनको लागि प्रशासनिक संरचना अनुसार है कति आय कम्तीमा हुनुपर्ने रहेछ साथीहरू? एबिसी अप्सन एबिसिडीमा कुन करेक्ट छ त्यसको एक एन्सर भन्नु साथीहरू। ल ल साथीहरूले अप्सन सी भन्नुभएको छ। महानगरपालिका हुनलाई अप्सन सी करेक्ट छ। महानगरपालिका, महानगर है पालिका हुनको लागि कति त? महानगरपालिकाको लागि 1 अर्ब है, 1 अर्ब चाहिन्छ। अब 1 अर्ब चाहिन्छ साथीहरू। उपमहानगरपालिका है, उपमहानगर नगरपालिका हुनको लागि चाहिँ साथीहरू 25 करोड चाहिन्छ। यो कुरा पनि याद गर्नुहोस् है, 25 के त करोड चाहिन्छ, याद गर्नुपर्छ साथीहरूले है। यो कुरो चाहिँ 25 करोड चाहिन्छ। यसको करेक्ट एन्सर के रहेछ साथीहरू? अप्सन सी भन्ने साथीहरूको मिलेको छ है त साथीहरू। ल अगाडि बढौँ है त साथीहरू, 28 नम्बरको प्रश्नमा अगाडि बढौँ है। ल ल हेर्नुहोस् त, कम्प्युटरको ब्रेन भनेर कुन भागलाई चिनिन्छ? मोनिटर, किबोर्ड, ऱ्याम र सिपियु भनेको छ। हेर्नुहोस् त, यसको लागि चाहिँ तपाईँले याद गर्नुपर्छ क्या, यस्ता कुराहरू कम्प्युटर पढ्ने साथीहरूले याद गर्नु पर्यो है। ल ल हेर्नुहोस् त, कम्प्युटरको ब्रेन भन्ने बित्तिकै हाम्रो दिमाग छ नि, ब्रेन हो त्यो भन्ने बित्तिकै के बुझिन्छ त? हेर्नुहोस् त, यो ऱ्याम भनेको रेन्डम एक्सेस मेमोरी हो, रेन्डम एक्सेस मेमोरी रहेछ यो भनेको है, रेन्डम एक्सेस मेमोरी। तर ब्रेन भन्यो भने है, BRAIN brain भन्यो भने के त? सिपियु भन्नु पर्यो साथीहरू। कम्प्युटरको ब्रेन भन्ने बित्तिकै के रहेछ साथीहरू? सिपियु भन्नु पर्यो है। कम्प्युटरको ब्रेन 5 वर्षको हो कि 1 वर्षको हो सर भन्नुभयो। ल के को लागि हो साथी, 5 वर्षको हो कि 1 वर्षको हो भन्नुभयो, के को त भन्नु त? एक्ज्याक्टली क्वेसनको त्यसको के भन्नुहोस् त है, एक्ज्याक्टली क्वेसन अलिकति उ भएन, फेरि पठाउनुहोस् त है। ल यसको हेर्नु त, कम्प्युटरको ब्रेन भनेको के रहेछ? सिपियु रहेछ है साथीहरू। ल अगाडि बढौँ है त, अब 29औं नम्बर प्रश्नमा अगाडि बढौँ है त साथीहरू। ल अब हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिले मुद्रास्फीति दरलाई के त कति प्रतिशत सीमित राख्ने लक्ष्य लिएको छ भन्छ है। कति प्रतिशत होला त? हेर्नु त, 2082-83 को तपाईँले सोधिदिन सक्छ है साथीहरू, याद गर्नु पर्यो। 82-83 को मौद्रिक नीति मुद्रास्फीति दरलाई कति प्रतिशत राख्ने भनेको छ त? हेर्नु त, लक्ष्य लिएको छ भनेको छ। ल साथीहरूले भन्नुहोस्। ल 5% भन्नुभयो निर्मलाजीले, मनिषजीले है 5 भन्नुभयो, ठिक छ। 5% भन्ने साथीहरूको मिलेको छ है, 5% भन्ने साथीहरूको मिलेको छ। यसको एन्सर पनि के रहेछ साथीहरू? 5% रहेछ है। ल 2082-83 को मौद्रिक नीति मुद्रास्फीति दर है सीमित लक्ष्य भनेको 5% रहेछ है साथीहरू। ल अब 30औं नम्बर प्रश्नमा साथीहरू हामी अगाडि बढौँ है त। ल 30औं नम्बर प्रश्नमा हामी नेपालको कुन राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडाका लागि विश्वमै प्रसिद्ध छ भनेको छ। एक सिँगे गैँडा भनेको त तपाईँलाई त थाहा छँदैछ। सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। अब एबिसिडी अप्सन तपाईँले करेक्ट भन्नुहोस् त साथीहरू। ल यसको एबिसिडी अप्सन यसको कुन करेक्ट हुन्छ भन्नुहोस् त साथीहरू। ल साथीहरू, एक सिँगे गैँडा भन्ने बित्तिकै हाम्रो के त प्रख्यात भनेको चितवन राष्ट्रिय निकुञ्ज हो क्या। तपाईँले अरू कहीँ जानै पर्दैन। बर्दिया राष्ट्रिय निकुञ्जमा कृष्णसार, कृष्ण के त कृष्णसार पाइन्छ है, यसरी याद गर्नु पर्यो। चितवन राष्ट्रिय निकुञ्ज हो यसको लागि चाहिँ। बर्दिया राष्ट्रिय निकुञ्ज भनेको कृष्णसार पाइन्छ है, कृष्णसार बाह्रसिँगे भनौँ है। शुक्लाफाटामा एक सिँगे पाइन्छ। शुक्लाफाटामा के पाइन्छ साथीहरू? एक सिँगे गैँडा है, एक सिँगे, सिँगे के त गैँडा, एक सिँगे के त गैँडा। यसमा के पाइन्छ त? कस्तुरी, कस्तुरी, सगरमाथामा कस्तुरी मृग, मृग है, कस्तुरी मृग पाइन्छ है। यसरी याद गर्ने। सगरमाथा राष्ट्रिय निकुञ्जमा कस्तुरी मृग अरू अरू नै पाइन्छ, पाइन त भए पनि यो बर्दिया राष्ट्रिय निकुञ्जमा खास गरी कृष्णसार भन्ने एउटा जनावर त्यहाँ पाइन्छ। चितवन राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडा भन्यो। अर्को हेर्नुहोस् त, शुक्लाफाटा पनि एक सिँगे गैँडा पनि पाइन्छ, तर चितवन राष्ट्रिय निकुञ्जको जतिको होइन है साथीहरू। ल ल, पहिलो प्राथमिकता चाहिँ एक सिंहे गैँडाको लागि कहाँ पाइँदो रहेछ साथीहरू? चितवन राष्ट्रिय निकुञ्जमा के रहेछ? पाइँदो रहेछ। याद गरौँ है, अप्सन बी करेक्ट रहेछ यसको। ल, अब हामी आइक्यूतर्फ अगाडि बढ्छौँ साथीहरू। जीके को 30वटा प्रश्नमा कतिवटा मिलाउनु भयो साथीहरूले है, कमेन्टमा लेख्नुहोस् त साथीहरू। जीकेमा 30वटा प्रश्नमध्ये साथीहरूले कतिवटा प्रश्नहरू मिलाउनु भयो त लेख्नुहोस् त साथीहरू कमेन्टमा एकचोटि। ल है, ल अब हामी आइक्यूतर्फ अगाडि बढ्छौँ है साथीहरू। ल है त, 31औं नम्बर प्रश्नमा आइक्यू सोधेको छ, भेरिफिकेसन टेस्टबाट हामीलाई सोधेको छ त्रुटि छुट्याउने। यो खरदारमा धेरै नै इम्पोर्टेन्ट क्वेसन है साथीहरू, त्रुटि छुट्याउन सोधेको छ। अब हामीले हेर्नुहोस् त, निर्देशन मुख्य प्रतिसँग रुजु प्रति तुलना गरी रुजु प्रतिमा कतिवटा त्रुटि इररहरू छन् पत्ता लगाउनुहोस् र सही के त विकल्प छनौट गर्नुहोस् भनेको छ है। अब हेर्नुहोस् त, मुख्य प्रति यता छ, रुजु गर्ने उता छ, यताको राइट छ कि उताको राइट छ? तपाईँले यताको राइट हुन्छ, उताको रङ पनि भइदिन सक्छ नि त है, त्यो कुरा हेर्नु पर्यो है साथीहरू। कतिवटा त्रुटिहरू छन् त हेर्नु त, अप्सन एमा त्रुटि एउटा मात्रै छ, दुईटा छ, तिनवटा छ, चारवटा छ भनेको छ। अब यसमा हामीले नपढी त थाहा हुँदैन साथीहरू, छिट्टो गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, पढाइ सेवा, हेर्नु त, पढाइ सेवाको मुख्य परीक्षाको तयारी कक्षामा सहभागी हुनुहोस् भनेको छ। अब पढाइ सेवा भन्ने बित्तिकै हेर्नुहोस् है, यहाँनिर पढाइ छ, यहाँनिर पनि पढाइ छ, तर रस्सो के भएको छ हेर्नुहोस् त, यी माथिपट्टिको पढाइको हेर्नुहोस् त, पढाइ छँदैछ यतापट्टि, यतापट्टि रुजु गर्दा पढाइ भएको छ, पढाइ भएको छ, माथिपट्टि छुट्टिएर कतिवटा बाँकी एउटा यहीँ के त त्रुटि छँदैछ है साथीहरू, एउटा त्रुटि छ। अब सेवाको ठिक छ, मुख्य ठिक छ, परीक्षा ठिक छ, तयारी पनि ठिक छ, कक्षामा सहभागी हुनुहोस् भनेको पनि ठिक छ, यसमा अरू केही पनि त्रुटि छैन। अब सेकेन्डतिर प्री टेस्टमा अनुत्तीर्ण हुँदा भनेको छ, हेर्नु त, प्री टेस्टमा अनुत्तीर्ण हुँदा यहाँ माथि चन्द्रबिन्दु हुन्थ्यो है। ल, यहाँ हुँदाको माथि के त चन्द्रबिन्दु हुन्थ्यो, यसमा के त हुँदा के छ साथीहरू, माथि चन्द्रबिन्दु छैन, त्यसो भए एउटा त्रुटि यहाँनिर भयो है साथीहरू, एउटा त्रुटि त्यहाँनिर भयो। अब हेर्नुहोस् त, समय खेर जान्छ भनेको छ, त्यो पनि ठिक छ। अब मित्र घिमिरे र मनोज शर्मा सरको विशेष कक्षा सञ्चालन हुँदैछ भनेको छ, हेर्नु त, मित्र घिमिरे र मनोज शर्मा सरको विशेष भनेको छ, यहाँ हेर्नुहोस् है, विशेषमा छुट्याउने यहीँ। अब यसमा हामीलाई हुँदामा आयो, यहाँ हुँदामा गयो है, यसमा के त, यसमा विशेषमा हेर्नुहोस् है, विशेष र विशेष हेर्नुहोस् यहाँ। अब विशेष र विशेषमा उल्टो र सुल्टो गरेर हेर्नु त, यहाँ विशेष है, विशेष अगाडि ठिक छ, पछाडिपट्टि के गएको छ हेर्नुहोस् त, विशे अनि स भएको छ, यसरी उल्टो र सुल्टो भएको छ भने एउटा मिस्टेक यहाँनिर आयो। जम्मा कतिवटा त्रुटिहरू भएको छन् त, त्रुटि कतिवटा भएको छन् त साथीहरू, त्रुटि कतिवटा भएको छन् त, तीनवटा त्रुटि भनेको अप्सन कहाँ छ त साथीहरूले हेर्नुहोस् त, 31 नम्बर प्रश्नको अप्सन सी के रहेछ साथीहरू, करेक्ट रहेछ। यसरी याद गर्नु पर्यो है साथीहरू, यसरी त्रुटि मैले यसरी लेखेँ, तर साथीहरूलाई यति टाइम हुँदैन, के गर्नुपर्छ साथीहरूले, हेर्ने बित्तिकै कहिलेकाहीँ झुकिन सक्छ, यस्ता त्रुटिहरूमा झुक्याउँछ है क्वेसनले, याद गर्नु पर्यो है। ल, हामी 32औं नम्बर क्वेसनमा अगाडि बढ्छौँ। यहाँसम्म बुझ्यो साथीहरू? ल, 31औं नम्बर प्रश्न बुझ्यो साथीहरू? ल, 22औं नम्बर के अरे 32औं नम्बरमा जाउँ है त। ल, अब हेर्नुहोस् त, यो पनि हामीलाई भेरिफिकेसन टेस्ट अन्तर्गतकै हो, तर निर्देशन तलका तालिकामा बायाँ र दायाँतर्फ काम, ठेगाना र सम्पर्क नम्बर सूची प्रस्तुत गरिएको छ। बायाँ र दायाँतर्फ सूचीहरू 1 2 3 4 अध्ययन गरी कुन कुन उस्तै र कुन कुन फरक छन् पत्ता लगाउनुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। यता लेफ्ट यता राइट, बायाँ र दायाँतर्फ भनेको छ। इन्स्टिट्युट अफ इआर कैलाश ढकाल भनेको छ नि त, यो यहाँ ठिक छ, यो स्पेलिङ ठिक छ यहाँ पनि। अब इआरमा हेर्नुहोस् त, इआर पनि ठिक छ, फुल स्टप पनि ठिक छ, कैलाश पनि ठिक छ, ढकाल पनि ठिक छ, यसमा हेर्नु परेन साथीहरूले। यसमा के छ त साथीहरू, ठिक छ, यो समान छ, यो ठिक छ। अब सेकेन्डमा हेर्नुहोस् त, कन्ट्र्याक्ट पनि ठिक छ, कन्ट्र्याक्ट पनि ठिक छ, यो हेर्नु त नम्बर यो ठिक छ, यो नम्बर पनि हाम्रो ठिक छ, यो 48 पनि हाम्रो के छ, ठिक छ, त्यसो भए 71 पनि ठिक छ, 15 र 51 यहाँनिर के त एउटा त्रुटि, यहाँनिर के त एउटा त्रुटि, यहाँनिर आयो भनेपछि यो अप्सनमा एउटा इन्टु लगाइदिउँ है, यहाँनिर के छ? त्रुटि छ भन्ने कुरो थाहा पाउँ। अब त्यसो भए इन्फो एट the rate पढाइ सेवा हेर्नुहोस् त, इन्फो एट the rate के त पढाइ सेवा भनेको यो के छ? ठिक छ अप्सन है। यो अप्सन के छ साथीहरू? यो इन्टु भनेको फरक हो भनेको क्या, फरक छ भनेको है। अरू त सेम समान छन्, यो के छ त? समान छ, समान छ, 1 नम्बरको समान छ, 2 नम्बरको फरक छ, 3 नम्बरको पनि के छ त? समान छ है, समान छ, 3 नम्बरको समान छ। अब 4 नम्बरमा जाउँ है साथीहरू, हेर्नु त 4 नम्बरमा के छ होला त? हेर्नुहोस् त, लेबल ठिक छ, यो पनि ठिक छ। अब प्रकाशन यहाँ हेर्नु त, यो हाम्रो यो चाहिँ अलिकति चेन्ज छ भनेपछि हाम्रो यो पनि के रहेछ? यो के रहेछ? फरक रहेछ। यो के रहेछ साथीहरू? फरक रहेछ। त्यसो भए अप्सनमा जाउँ है, विकल्पहरू छान्नुहोस् त। अब 1 र 2 समान छन्, 3 र 4 फरक छन्। 1 र 2 समान छन् त? छैनन्, यो अप्सन पनि क्यान्सल कट। अब 2 र 4 समान छन् भनेको छ नि त, 2 र 4 त समान छँदै छैनन्, यो पनि क्यान्सल कट है, क्यान्सल कट भयो। अब 1 र 3 हेर्नु त, 1 र 3 भनेको समान छन्, तर 2 र 4 के छ? फरक छन्। 2 र 4 के रहेछन् साथीहरू? 2 र 4 के रहेछन्? फरक रहेछन्। र अप्सन के रहेछ साथीहरू? यसको अप्सन के रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। अप्सन सी चाहिँ यसको के रहेछ साथीहरू? करेक्ट एन्सर रहेछ। अप्सन सी चाहिँ यसको के रहेछ साथीहरू? करेक्ट एन्सर रहेछ है त। ल, त्यसो भए 32औं नम्बर प्रश्नको हामीलाई केही समस्या छ त साथीहरू भनी सोधौँ है। ल, अब म 33औं नम्बर प्रश्नमा गएँ है त साथीहरू है। ल, 33औं नम्बर प्रश्नमा हेर्नुहोस् त, यो हामीलाई के त फाइलिङ गर्नेबाट, क्रम मिलाउनेबाट सोधेको छ, यसमा झुक्क्याउन सक्छ है साथीहरू। ल, यसमा फाइलिङ हेर्नु त, दिएका मितिहरूलाई सुरुवातदेखि अहिलेसम्मको क्रममा फाइलिङ गर्नुहोस् भनेको छ। अहिलेसम्मको क्रममा फाइलिङ गर्ने, तर डेटहरू याद गर्ने है साथीहरू। यसको लागि त डेटहरू थाहा पाउनु पर्यो, त्यस्तो केही हार्डली छैन। जनवरी हेर्नुहोस् त, जनवरी, फेब्रुअरी, मार्च के त अप्रिल, मे अनि जुन आउँछ, यसरी आउँछ नि त। यस्ता कुराहरू याद गर्नु पर्यो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त त्यसरी आउँछ नि त, यसरी याद गर्नु पर्यो। पहिलोचोटि आउने भनेको 1 लेखिदिइहाल्ने हेर्नुहोस् है। अब हेर्नुहोस् त, यहाँ 99 भनेको यो तलकै राखिदिनु पर्यो, यसलाई काहीँ पनि केही गर्नु परेन यो अप्सनलाई, यो लास्टकोलाई लास्टैमा बनाइदिउँ अहिले है। पहिलो हेर्नु त, पहिले जनवरी आयो, जनवरी त छैन है। जनवरी पछि के आयो त? फेब्रुअरी आयो। फेब्रुअरी आउनु भनेको त यहाँ फेब्रुअरी आएको छ, यसमा मिलेन। पहिले 3 नम्बरको अप्सन हेर्नुहोस् त, 1948 फेब्रुअरी 14 भनेको 3 नम्बर है, पहिलो 3 नम्बर हेर्नुहोस् है साथीहरू, पहिलो 3 नम्बर, यो पहिलो नम्बर, पहिलो 3 नम्बर है, पहिलो 3 नम्बर रहेछ। अनि सेकेन्डमा हामीलाई हेर्नुहोस् त, जनवरी, फेब्रुअरी, अब हामीलाई के त मार्च आउँछ है। मार्च आइसकेपछि के त 1 नम्बर, 3 पछि के त 2मा हामीलाई 3 पछि हेर्नु त 1 नम्बर, 3 पछि 1 नम्बर हो, झन् मार्च आयो, त्यहाँ आयो। अब मार्च आइसकेपछि हाम्रो के आउँछ? अप्रिल आउँछ। अप्रिल 4 र 16मा कुन चाहिँ ठुलो हो भन्ने कुरो थाहा पाउनु पर्यो। हेर्नुहोस् त 4, अब यसको 4 र अप्रिल 16 हेर्नुहोस् त, अप्रिल 16 यहाँ 4 छ भनेपछि अप्रिल 4 यहाँ 2 भएको अप्सन हेर्नुहोस् त कहाँनिर छ। ल अप्रिल 4 16 भएको अप्सन कुनमा छ भन्ने कुरो है। अब तपाईँले 3 1 आइसक्यो, 3 1 आइसक्यो भने हेर्नुहोस् त यसमा छैन, यसमा पनि छैन। अब अप्सन दुईटा छ बी र सीमा। अब 3 1 आइसक्यो, अब हाम्रो 2 आउनु पर्यो अप्सनमा। अप्सन 2 भएको हेर्नुहोस् त 3 1 कति त 2 भएको अप्सन कति छ? सीमा छ। अप्सन केमा रहेछ साथीहरू? सीमा रहेछ। तिनवटा जानेपछि अरू जान्नै परेन। 5 नम्बरको जहिले पनि लास्टमा हुन्छ, तपाईँले 5 नम्बरको हेरेरै याद गरे पनि पुग्छ। यो 5 नम्बरको फेब्रुअरी 1999 भनेको छ, 5 नम्बर अन्त काहीँ पनि छैन, लास्टमा सीमा छ, फ्याट्टै त्यसैले हान्दा पनि भयो। हेर्नुहोस् त यो 5 नम्बरको कहाँ छ त 1999, 1999 फेब्रुअरी कति 2 भनेको 5 नम्बरमै छ, अन्त काहीँ पनि छैन भने हामीले हान्नु पर्यो एन्सर के त? सी अप्सन हान्ने, अलि इक्जाममा फास्ट गर्ने, यसरी सी अप्सन हान्ने है साथीहरू, अलि टेक्निक हान्नु पर्यो है। ल 34औं नम्बर प्रश्नमा अगाडि बढे है त साथीहरू। के भन्नुभयो साथीले? नेक्स्ट भन्नुभयो है। ल यहाँसम्म बुझ्नु भएको छ भने म अर्को क्वेसनमा गएँ। ल यसको हेर्नु त फाइलिङकै क्वेसन हो, यो दुईटा फाइलिङको क्वेसन सोध्छ। अब यसको हेर्नु त दिएका नामहरूलाई वंशाणु क्रम अनुसार फाइलिङ गर्दा क्रम छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् त ओडिङ अनुसार फाइलिङ गर्दा है। अब हामीलाई हेर्नुहोस् त फर्स्ट नम्बरमा के पर्छ त हेर्नु त, यसको वर्ड अनुसार भन्दाखेरि हामीलाई कुन कुन नम्बर हेर्नुहोस् त, एउटा एलए ठिक छ, यसमा पनि एलए छ, एलए छ, यसमा पनि एलए छ, यसमा पनि एलए छ, अरू हेर्नु परेन, पछाडिको हेर्नु पर्यो है साथीहरू। यसमा वाइ छ भने त्यो फ्याँकिदिउँ, उतापट्टि लगिदिउँ। त्यसपछि भिए, यसमा भिआई छ, यसमा पनि भिआई छ, ओ छ, जी छ भनेपछि यो अप्सन फर्स्टमा राखौँ है। यो अप्सनलाई के राखौँ त 5 नम्बरको अगाडि राखौँ भनेपछि यो र यो अप्सन त क्यान्सल कट गरिहाल्यौँ सिधै है साथीहरू। यो दुईटा अप्सनलाई के त क्यान्सल कट गरौँ। अब त्यसो भए अगाडि बढौँ त। त्यसो भए हेर्नुहोस् त, अब हामीलाई त्यसो भए भिआइओएलइटिटी भनेको छ, यहाँ के छ भिआइओ यहाँ भनेको छ, यहाँ अगाडि आइआएको छ भने तिनलाई के त अगाडिपट्टि राखौँ भनेपछि हेर्नुहोस् त 5 2 छ, यसमा 5 3 छ भने बी अप्सन के रहेछ साथीहरू, सिधै एन्सर राखेँ मैले, यसको एन्सर के रहेछ साथीहरू, बी रहेछ है। मनिष खवासजीले भन्नुभयो यसको एन्सर के रहेछ, बी। अरू हेर्नै परेन क्या साथीहरू, कट गर्ने यसरी हो है, अरू हेर्नै परेन, यसको एन्सर कसरी आउँदो रहेछ त option B is a correct answer है साथीहरू, option B is a correct answer है। सबिना गौतमजी ल भन्दै हुनुहुन्छ है, मनिषजीले भन्दै हुनुहुन्छ बी अप्सन बुझ्नुभयो, यो लेटरहरूको कम्बिनेसन हो यो कुरा है, फाइलिङ भनेको। अब हामी 35औं नम्बर प्रश्न अगाडि बढ्छौँ है। ल यो क्वेसन त सजिलो क्वेसन थियो, तपाईँले गर्नुभयो कि गर्नुहुन्न साथीहरूले। तल दिएको पात्रोको आधारमा प्रश्न समाधान गर्नुहोस्। यो पात्रो सन्डे, मन्डे, ट्युसडे, वेनसडे के त अगस्तको थर्सडे, फ्राइडे र स्याटरडे हो। अब यसको लागि हामीलाई हेर्नुहोस् त, अब हामीलाई what is the date on the fourth Thursday, fourth के त थर्सडे भनेको छ, चौथो दिन थर्सडे कहाँनिर पर्छ त भनेको छ। माथिबाट गर्दै आउनुहोस्, 1 2 3 4 भनेको यहाँनिर पर्दो रहेछ। 22मा के पर्दो रहेछ त थर्सडे पर्दो रहेछ। 22मा कति पर्दो रहेछ थर्सडे पर्दो रहेछ भने अप्सन के रहेछ, B is the correct answer रहेछ। फोर्थ थर्सडे हो नि त, त्यसो भए 22मा चाहिँ के पर्दो रहेछ त थर्सडे पर्दो रहेछ। याद यसरी गर्नु पर्यो है साथीहरू। ल है, ल यहाँसम्म केही छ मनिषजी, मनिषाजी है, सबिनाजीले पनि भन्नुभयो है, केही छ भने भन्नु है। ल यति कुरो बुझ्नुभयो, 22 मन्थमा चाहिँ के हुँदो रहेछ फोर्थमा पर्दो रहेछ है। ल हामी अब 36औं नम्बर प्रश्नमा जान्छौँ साथीहरू। ल यो क्वेसनले साथीहरूलाई धेरैलाई झुक्याउने प्रश्न हो यो है, तर हेर्दा सजिलो, अलिकति झुकिनुहुन्छ है। ल हेर्नुहोस् त, तल दिएका अक्षरहरूको समूहमा भएका स्वरवर्णहरू मध्ये एलाई ई लेखिन्छ भनेपछि मैले के त ए भन्ने पोइन्ट छ, यसलाई ई लेख्नु पर्यो भन्ने कुरो यहाँनिर लेख्थेँ है। एलाई ई लेखिन्छ, ईलाई आई लेखिन्छ भनेपछि यो ई छ, यसलाई आई लेखिन्छ, यहीँ लेख्थेँ मैले, आई लेखिन्छ, अन्त कहीँ छ त ए छैन। ईलाई के लेखिन्छ, आई लेखिन्छ, र ईलाई आई लेखिन्छ भने आईलाई ओ लेखिन्छ। हेर्नुहोस् त आईलाई के लेखिन्छ त, आईलाई ओ लेखिन्छ, आई भन्ने पोइन्ट छ, यसलाई ओ लेखिन्छ, अनि अर्को आई कहीँनिर छ त छैन, आईलाई ओ लेखिन्छ भने हेर्नुहोस् है, आईलाई ओ लेखिन्छ भने ओलाई you लेखिन्छ। त्यसो भए ओलाई के लेखिन्छ साथीहरू, ओलाई के लेखिन्छ त यु लेखिन्छ, एलाई ई लेखिन्छ भनेपछि एलाई के लेखिँदो रहेछ साथीहरू, ई लेखिँदो रहेछ। यति मात्रै चेन्ज हुने नम्बरहरू हुन् है, अरू केही नम्बरहरू छ त भिभिआई छ लास्ट ठिक छ। हेर्नु त आई यति कुरा मात्रै चेन्ज भएको छ। अब हेर्नुहोस् त वाइको सेम why छ है, वाइको के छ त साथीहरू सेम why छ, यसमा अलिकति हेर्नुहोस् है, ल यसमा वाइ नै छ, सेम छ, आरको आर नै छ, हेर्नुहोस् त आरको आर नै छ, एनको के छ त एन नै छ है। त्यसो भए डीको डी नै छ, आरको आर नै छ, त्यसो भए हेर्नुहोस् त ए को ए नै छ, आरको आर नै छ, टीको टी नै छ, एक्सको के त एक्स नै छ भने आइएक्स हेर्नु त आइएक्सटिआर भनेको आइएक्सटिआर ई भनेको ई त छैन यहाँ, आर हेर्नु त आइएक्सटिआर आइएक्सटिआरइयुआरडी अनि यसमा ई छ, यो अप्सन कट आउट भयो है, यसमा कट आउट भयो, अप्सन कट आउट भयो यो हेर्नुहोस् है, अप्सन कट आउट गर्ने एउटा। अब त्यसो भए हेर्नुहोस् त आइएक्सटिआर आरइयुआरडिओएनइआरवाई भनेपछि हाम्रो के अप्सन सही रहेछ, बी अप्सन चाहिँ के रहेछ साथीहरू, करेक्ट अप्सन रहेछ। यसरी याद गर्नु पर्यो साथीहरूले, यस्ता पोइन्टहरूलाई छुट्याउनु पर्यो। मैले त्यहीँ गर्दै है साथीहरू, देखिन्छ होइन त, ल यसरी बुझ्नु पर्यो है। करेक्ट एन्सर हाम्रो के रहेछ त यसको अप्सन बी करेक्ट एन्सर रहेछ साथीहरू है। ल अब हामी 37औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। ल हेर्नुहोस् त, कम्प्लिट the figure series भन्छ क्या यसले। हेर्नु त, यो तिनवटा फिगर दिएको छ, बिचमा दिएको छ अनि अर्को फिगर दिएको छ। अब तपाईँले यसको सेरिज फर्म छुट्याउनु जान्नु पर्यो क्या। हेर्नुहोस् त, पहिला खाली छ, त्यसपछि दुईटा बढेको छ। पहिला हेर्नुहोस् है, पहिला खाली छ, यो खाली छ, यो खाली छ हो, यहाँनिर खाली छ सबैतिर। यहाँनिर गएर यहाँ के त तल र माथि दुईटा आएको छ, दुईटा के त घेरो आएको छ है। यसमा यो घेरा आएको छ, घेरा, यो घेरा दुईटा आएको छ, दुईवटा घेरा आएको छ है। यसमा दुईवटा घेरा आएको छ हेर्नु, तल र माथि घेराले काटिएको छ। अब यसमा दुईटा थियो, यसमा चारवटै घेरा आएको छ, यहाँ थपिएको छ दुईटा घेरा भएपछि चारवटा घेरा भएको छ, यसमा चारवटा घेरा भएको छ हो, चारवटा घेरा आएको छ। त्यसमा अर्कोमा आउनुपर्ने के थियो भन्दा चारवटै घेरा भएको, तर यहाँ त चारतिरै के त टिक छ भने यो दुईटा टिक त हुँदैन नि त अगाडि त, यहाँ दुईटा टिक हुँदैन भने यता र यता टिक भएको तर चारवटै घेरा भएको अप्सन कुन हो त भन्दा अप्सन ई चाहिँ के रहेछ यसको करेक्ट एन्सर रहेछ भन्ने कुरो याद गर्नु पर्यो साथीहरू है। अप्सन के रहेछ ई, तर एन्सर के रहेछ साथीहरू डी रहेछ। एन्सर ई तर अप्सन डी है साथीहरू। यसरी कुरो बुझ्नु पर्यो है। क्लियर छ यहाँसम्म बुझ्नुभयो? ल यो क्वेसन बुझ्नुभयो कि नै? यो सबसे सजिलो क्वेसन छ सेरिजको है। ल फिगर सेरिजको सबसे सजिलो क्वेसन अप्सन ई, तर यहाँ करेक्ट त्यो फिगरको अप्सन त्यसमा ई, यसमा चाहिँ अप्सन चाहिँ ई है साथीहरू, याद गर्नु पर्यो यस्ता कुराहरू। ल अगाडि बढौँ साथीहरू, ल है त अगाडि बढौँ, 38औं नम्बर प्रश्नमा अगाडि बढौँ। अब यो डाइसको प्रश्न हो, हामीलाई हेर्नुहोस् त अलिकति झुक्याउन सक्ने। दिएको पानालाई रेखाहरू अनुसार मोडेर बनिन सक्ने पासा चयन गर्नुहोस्। यो एउटा दिएको छ, यसबाट बन्ने पासाहरू एबिसी मध्ये दुईटै पनि हुन सक्छन्, ए पनि हुन सक्छ, बी पनि हुन सक्छ, सी पनि हुन सक्छ। तर यसलाई कसरी मोड्ने त पासालाई, हुन सक्ने क्रमहरू कुन कुन हुन् त यसमा भन्ने कुरो। तपाईँले डाइसको फेसहरू भनेको छवटा फेसहरू हुन्छन्, त्यसमा तपाईँले पढाउँदा भन्नुभएको छ होला सरले है। अब तपाईँलाई एउटा छोडेर अर्कोमा जाने भनेपछि हेर्नुहोस् त, यो दुईलाई छोडेर एकमा जाने है, 2 र 1 भनेको अपोजिट है, 2 र 1मा। अब त्यसो भए 4लाई छोडेर कहाँ जाने त 3मा जाने, 4 र 3, 4 र के रहेछ 3 रहेछ। त्यसो भए यसरी उल्ट्याउने, 5 र के रहेछ साथीहरू 5 र 6 रहेछ। अब साथीहरूले यही अनुसार हेर्नुहोस् त, 2 र 3 त सँगै परेका छन् र 2 र 3 सँगै परेका छैनन् भने देखिन्छन् ती चाहिँ है। 2 र 3 चाहिँ हाम्रो के त यहाँ छ 2 यहाँ छ 3 भनेपछि 2 र 1 त सँगै देखिनु भएको थिएन भनेपछि अब पासामा के त यो 3 र 2 त सँगै देखिए पनि केही फरक परेन, 6 अर्कै पाटाको हो भने हाम्रो के रहेछ त अप्सन ए करेक्ट रहेछ। कहिलेकाहीँ हामीले यसरी पनि छुट्याउनु पर्छ, यसरी यो यसरी पनि छुट्याउनु पर्ने हुनसक्छ, यसरी क्रस गरेर है साथीहरू, यो क्रस गरेर। अनि अर्को अप्सन हेरौँ त, बीको अप्सनमा 1 आएको छ 2 आएको छ भने त्यो यो अप्सनै हुन सक्दैन है, यो अप्सनै हुन सक्दैन है। 1 आएको छ 2 आएको छ भने अप्सनै हुन सक्दैन। अब डी अप्सनमा 1 र 6 सँगै आएको छ भनेपछि हेर्नु त 1 5 पनि आएको छ भनेपछि 1 आएको छ यो पनि हुन सक्दैन, यसमा अरू नम्बरहरू छैनन् त्यहाँ। 5 र 1 सँगै त्यहाँ सँगसँगै आएको छन्, 5 र 1 यहाँ सँगसँगै आएको छन्, यो हुन सक्दैन। अब त्यसो भए 1 र 3 हेर्नुहोस् त, 1 र 3 सँगसँगै छैनन्, 6 पनि सँगै छैन भनेको ए र सी अप्सन दुईटा कम्बाइन गर्दा हुन सक्ने टर्म भनेको के रहेछ ए र सी को टर्म रहेछ। अप्सन हाम्रो केमा छ साथीहरू डी अप्सनमा ए र सी को टर्म भन्यो भने हाम्रो अप्सन के रहेछ साथीहरू डी रहेछ है। ल यसरी बुझ्नु पर्यो साथीहरूले है, यो डाइसबाट सोधिएको प्रश्न हो साथीहरू है, यसमा नझुकिनु होला है त। ल अब हामी 39औं नम्बर प्रश्नमा स्टार्ट गर्छौँ है त साथीहरू। ल यो क्वेसनले धेरैलाई के त गाह्रो पार्यो होला है। यो हाम्रो 39औं दिएको प्याटर्नमा ध्यानपूर्वक अध्ययन गर्नुहोस् र सोधिएका चिन्ह वाट चिन्हको स्थानमा आउन सक्ने सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त यसरी दिएको छ हामीलाई, यहाँ हेर्नुहोस् है साथीहरू यसरी दिएको छ। अब यसलाई कसरी गर्ने, यो क्वेसनले धेरैलाई गाह्रो पार्ने क्वेसन। यो क्वेसन आयो भने तपाईँले इक्जाममा गएपछि मिल्यो भने मिलिहाल्छ, नत्र छोडिदिने है साथीहरू।
यसमा धेरै बल गरेर बस्ने होइन, पछि पनि के त अप्सन आउन सक्छ है, पछि आइदिन सक्छ, त्यही भएर है यसमा धेरै बल गर्ने होइन। अब तपाईँलाई हेर्नुहोस् त यो कसरी आएको प्याटर्न छ भन्ने कुरो हेर्नुहोस् त। 8 छक्का हेर्नुहोस् है, यहाँ 8 इन्टु 6 भनेको छ। 8 इन्टु 6 भनेको 8 छक्का कति रहेछ? 48 रहेछ। 8 छक्का 48। त्यसो भए 14 तिया है, 14 तिया इन्टु 3 भनेको 14 तिया कति साथी? 14 तिया 42 हो कि होइन? 42 हो भने हेर्नु त यो 6 इन्टु 3 भनेको कति रहेछ साथीहरू? बिचको सङ्ख्या 18 रहेछ। यो बिचको सङ्ख्या है, बिचको सङ्ख्या 18 हो कि होइन? हो है। यतापट्टि 8ले 6 चोटि जाँदा 48 भयो, यतापट्टि 14ले 3 चोटि जाँदा कति भयो? 3 भयो। यो 6 र 3 को गुणन भनेको बिचको सङ्ख्या हुँदो रहेछ है। ल त्यसो भए हेर्नुहोस् त यहाँ कति त यो 21 कति त साथीहरू? 21 इन्टु 3 भनेको कति रहेछ? 21 तिया है 63 रहेछ। 5 नुहान 45 इन्टु 5 रहेछ भनेपछि यहाँ हेर्नुहोस् त 5 इन्टु कति साथीहरू? 5 इन्टु कति त 3 भनेको यो 5 है साथीहरू। 5 इन्टु कति 3 भनेको कति रहेछ? 15 रहेछ। यो सेकेन्डको के रहेछ? 5 इन्टु 3 भनेको 15 रहेछ है। 5 इन्टु 3 भनेको 15 रहेछ। त्यसो भए 8 साता कति साथीहरू? हेर्नुहोस् त त्यही रुल अनुसार 8 साता 8 इन्टु 7 भनेको 56 हो। 17 तिया कति त साथीहरू? 17 इन्टु 3 भनेको 51, 17 इन्टु 3 गर्दा 51, यो भनेको 7 इन्टु 3 भनेको कति त साथीहरू? 21 हुँदो रहेछ। यसको एन्सर के हुन्छ साथीहरू? यसको अप्सन भनेको अप्सन सी 21 हुँदो रहेछ है साथीहरू। अप्सन सीमा कति त 21 हुँदो रहेछ। यसरी जानुपर्ने है। ल ल यसरी जानु पर्यो है त साथीहरूले। ल अगाडि बढौँ साथीहरू, यो क्लियर हुनुभयो कि बुझ्नु भएको छैन नि भन्नुहोस् है। ल क्लियर हुनुहुन्छ? ल लेख्नुहोस् त, क्लियर हुनुहुन्छ कि हुनुहुन्न साथीहरू यहाँसम्म? ल त्यसो भए हामी 40औं प्रश्नमा अगाडि बढौँ साथीहरू। 40औं प्रश्नमा यो कहाँबाट सोधियो त भन्दा कोडिङ एन्ड डिकोडिङबाट सोधिएको प्रश्न है साथीहरू। कोडिङ एन्ड डिकोडिङबाट सोधिएको प्रश्न हेर्नुहोस् त, कुनै निश्चित कोड भाषामा SLAM स्ल्यामलाई यति लेखिन्छ भने 57 36 339 लेखिन्छ भने TOI टोयलाई यति लेखिन्छ भने कोड भाषामा क्लियरलाई कति लेखिन्छ भनेको छ है। क्लियरलाई यो गाह्रो लाग्छ भन्नुभयो, यसका एबिसिडीका टर्महरू याद गर्नुपर्छ है साथीहरू। यी ज्योतिबाट याद गर्नुपर्छ। यसका के त अपोजिट नम्बरहरू लेटरहरू जान्नुपर्छ तपाईँले है, यो कोडिङ एन्ड डिकोडिङ गर्नको लागि। अब यसको हेर्नु त एसएल हेर्नुहोस् है, SLAM स्ल्यामको हेर्नुहोस् है, यहाँनिर स्ल्यामको कोड भनेको हाम्रो यो स्ल्याम भनेको कोड हाम्रो कति दिएको छ भने 57 दिएको छ। हेर्नुहोस् है, एसको 57 हेर्नुहोस् है 57, एलको 36 हो, त्यसो भए ए को 3 दिएको छ, अनि अर्को कति त एमको 39 दिएको छ। हेर्नुहोस् है साथीहरू, छुट्टा छुट्टै हो। अब हामीले के फरक छ भने हेर्नुहोस् त, अब यो एस भनेको 19 नम्बरमा पर्छ, 19 नम्बरमा पर्छ, यो 12 नम्बरमा पर्छ, ए भनेको 1 नम्बरमा पर्छ, एम भनेको 13 नम्बरमा पर्छ भनेर कुरा जान्नु पर्यो है, 13 नम्बरमा पर्छ भनेर जान्नु पर्यो। अब 19 तिया हेर्नुहोस् त, 19 इन्टु 3 भनेको 57 हुन्छ, याद गर्नु पर्यो है। यो 12 इन्टु 3 भनेको कति हुन्छ साथीहरू? 36, 12 तिया 36, 1 इन्टु 3 भनेको कति हुन्छ? 3 हुन्छ। अब 13 तिया 13 इन्टु 3 भनेको कति हुन्छ साथीहरू? 39 हुन्छ। यसरी आएको नम्बरिङ छ है। अब यही कोड अनुसार टोएलाई हेर्नुहोस् त, TOI टोएलाई पनि यहाँ लेख्थेँ मैले, TOYलाई लेखेँ भने T20 cricket खेल्न जाने कि नजाने साथीहरू? 20 अनि के ओरेन्ज खाने कतिको? 15 को ओरेन्ज खाने। त्यसो भए कहाँ जाने? त्यसो भए 25 को के गर्न जाने? याङतारू होटलतिर जाने, 25मा किन्ने है। त्यसो भए त्यहाँ गएपछि 60तिर यहाँ हेर्नुहोस् 60 कति छ? 45 हो। त्यसो भए 75 छ भनेपछि हामी कहाँ जाने साथीहरू? अगाडि बढ्ने है। अब 25 तिया 75 इन्टु 3, अब 15 तिया 45 इन्टु 3, अब 20 तिया 60 भनेको इन्टु के रहेछ? 3 रहेछ। ती 3 को फरकमा रहेछ भनेपछि अब क्लियरको सिधै हानिदिउँ न, क्लियरको सी छ, क्लियरको सीमा 3 छ, 3 इन्टु 3 भनेको कति रहेछ? 3 इन्टु 3 भनेको 9 रहेछ, यहाँ 9 रहेछ। अगाडि अप्सनमा 9 भएको अप्सन कहाँनिर छ? एउटा कट्टाइहाल्ने, 9 भएको अप्सन यो डीमा छैन, कट्टाइहाल्ने है। ल अब त्यसो भए एलको हेर्नुहोस् त, एल भनेको 12 नम्बरमा पर्दो रहेछ, 12 इन्टु 3 भनेको कति रहेछ? 12 इन्टु 3 भनेको 36 रहेछ, 9 3 6 भनेको तिनटै अप्सनमा छ, अब हामीले काट्न मिलेन। अब हेर्नुहोस् त ई भनेको कति नम्बर? ई भनेको 5 नम्बर, ई ज्योतिको फर्मुलामा 5 तिया 15 भनेपछि इन्टु 3 भनेको 15 पर्दो रहेछ। हेर्नु त यसमा 12 छ, यसमा 18 छ, यसमा 15 छ भनेको यसमा 15 छ भनेको बी अप्सन भन्ने चिप्लिनु भयो है, बी अप्सन भन्ने चिप्लिनु भयो। त्यसो भए अप्सन के रहेछ साथीहरू? यसको सी अप्सन रहेछ है। अप्सन सी भन्ने मान्छेहरू करेक्ट, अप्सन सी चाहिँ के रहेछ? यसको करेक्ट एन्सर रहेछ। ए भन्ने मान्छे चिप्लिनु भइसक्यो है। ल ए भन्ने मान्छे चिप्लिनु भयो, यसको एन्सर करेक्ट एन्सर के रहेछ साथीहरू? सी रहेछ। यहाँ 15, 5 तिया 15 भने होइन। अब त्यसो भए ए को के रहेछ? त्यसो भए हेर्नु त ए को भनेको 1 हो, 1 इन्टु 3 भनेको कति रहेछ? 3 रहेछ, 15 अनि यहाँ 3 भएको ठिक छ। त्यसो भए आर भनेको कति त? आर भनेको कतिमा लाने भनेको छ है, 18 इन्टु 3 गर्दा कति भयो? 54 भयो, त्यो पनि मिलेन, मिलेन त है। ल त्यसरी याद गर्ने, अप्सन सी is a correct है। यस्ता कुराहरू याद गर्नु पर्यो है। ल अगाडि बढौँ साथीहरू, अब बुझ्नुभयो? ल अगाडि बढौँ है त। ल हामी 41औँ प्रश्नमा अगाडि बढ्छौँ है। शिक्षक सेवा तयारी कक्षाका लागि हाम्रो के त Padam sir, Rukesh sir, Suresh sir र नवराज सापकोटा सर गरी जीके तर्फ Mitra, Manoj sir, Lilbahadur Bista sir र आइक्यू तर्फ हाम्रो कैलाश ढकाल सर र हाम्रो सूचना तथा प्रविधितर्फ हाम्रो सन्दीप पोखरेल सर हुनुहुन्छ। साथीहरूले आधारभूत तथा के त माविका क्लासहरू के त अनलाइन मार्फत लिन सक्नुहुन्छ है त। ल अगाडि बढे है त साथीहरू। त्यसो भए 41 नम्बर प्रश्नमा हेर्नुहोस् त। अब त्यसो भए कुनै निश्चित कोड भाषामा क्ल्याम CALM क्ल्यामलाई DCO cube भनेर लेखिन्छ भने कुकलाई उक्त भाषामा कसरी लेखिन्छ भनेको छ। यो पनि कोडिङ एन्ड डिकोडिङबाटै सोधिएको प्रश्न हो साथीहरू है। ल हेर्नुहोस् त CALM क्लाइमलाई हेर्नु त, क्लाइमलाई के लेखिँदो रहेछ? DCO cube लेखिन्छ भने हेर्नुहोस् त, भने अब यो कसरी बढेको होला त साथीहरू भन्ने कुरा, यो त एकले बढेको छ, यो त कसरी बढेको छ? प्लस एकले बढेको छ। यो प्लस एकबाट एबाट सी आउनलाई त यो 1 यो 3 भनेपछि प्लस दुईले बढेको हुनुपर्छ सपोजको लागि है, यो हुनुपर्छ। अब एल भनेको 12 नम्बर, 12 र 15 भनेको 3 नम्बरले, यसमा कति 12 र 15 को फरक प्लस 3 रहेछ। अब यो 13 नम्बर, 13मा कति त क्विन भनेको कति? क्विन भनेको 17 वर्ष भनेपछि यसको फरक कति त? 4 को फरक त हुनै पर्छ है, यति हुनै पर्छ। अब त्यसो भए अब कुकको के लेखिन्छ होला साथीहरू? यही अनुसार हेर्नु त, COOK कुकको के लेखिन्छ होला? हेर्नुहोस् त, एकको फरक भयो भने प्लस 1 भनेको डी हुँदो रहेछ यसमा हो। त्यसो भए हेर्नुहोस् त, ओ भनेको 15 नम्बर, 15मा 2 थप्दा कति? 17 नम्बर, 17 नम्बरमा क्विन आउँछिन्, क्विन आएपछि के गर्छिन्? रानी हुन्छिन् नि त है। 17 नम्बरमा क्विन आउँछिन्, रानी हुन्छिन्, रानी भएर बसेपछि त 17 वर्षमा त बिहे गर्न पाइएन, त्यही याद गर्ने। ओरेन्ज खाने 15मा, 15मा 3 थप्दा कति हुने? 18 हुने। 18मा के आउने? आर आउने। 18मा के गर्ने? आर आउने। त्यसो भए कहाँ जाने? केमा जाने। के को लौरो तान्ने? 11 नम्बरमा आउने। 11 आइसकेपछि 3 4 थपिदिने, 4 थपेपछि कहाँ जाने? क्युमा, क्विनमा जाने है। ल त्यसो भए हाम्रो एन्सर के रहेछ? अप्सन डी चाहिँ के रहेछ साथीहरू? यसको करेक्ट एन्सर रहेछ है। यसको एन्सर के रहेछ? करेक्ट एन्सर के रहेछ साथीहरू? डी रहेछ है। ल यसरी कुरो बुझ्नु पर्यो। यो कोडिङ एन्ड डिकोडिङको प्रश्न हो, दुईटा सोध्छ है साथीहरू। ल अगाडि बढौँ साथीहरू। अब ल त्यसो भए हामी 42 नम्बर प्रश्नको उत्तरतर्फ गयौँ है त। ल हेर्नुहोस् त, एउटा मिश्रण, यो धेरै मिश्रणमा अल्कोहल र पानीको अनुपात 5:4 छ। यदि उक्त मिश्रणमा 9 लिटर के गरियो? पानी थप गरियो। हेर्नुहोस् है, 9 लिटर के गरिएको छ? पानी थप गरिएको छ, पानी है।
भने अल्कोहल र पानीको अनुपात 5:4 हुन्छ भने उक्त मिश्रणमा अल्कोहलको मात्रा कति होला भनेको छ है साथीहरू। ल ल अब यति कुरा बुझ्नु पर्यो है। ल अब हेर्नुहोस् त, यसको मिश्रणमा पानी र अल्कोहल है, अल्कोहल यतापट्टि वाटर यतापट्टि, अल्कोहललाई ए र यसलाई के त पानीलाई यसरी राख्नु पर्यो है साथीहरू। अब यो भनेको 5:4 छ भनेपछि मैले सिधै गरेँ, यसको मात्रा 5x बनाएँ भने हेर्नुहोस् त अर्कोको मात्रा त 4x हो, तर नयाँ अनुपात ल्याइयो भने त कति पानी थपियो त हेर्नु त, पानीको मात्रा जम्मा यो भनेको यो अल्कोहल रहेछ, यो के रहेछ, यो 4 भनेको वाटरको मात्रा रहेछ, तर 9 लिटर के गरिएको छ, पानी थपिएको छ है। कन्फ्युजन भयो भन्नुभयो। अब हेर्नुहोस् त यो अल्कोहलको मात्रा 4 रहेछ, डब्लुको वाटरको मात्रा के रहेछ, 4 रहेछ भने अब केमा थपिएको त पानी हेर्नुहोस् त, 9 लिटर पानी केमा थपियो भनेको 9 लिटर पानी थप्ने त 4 लिटर हो, डिभाइड बाई के गर्ने त साथीहरू 4x केमा त पानीको मात्रामा प्लस कति त 9 गर्ने। हेर्नुहोस् त 4x plus 9 गरेको वाटरकै हो नि त, वाटरको लागि गरेको है। इक्वल्स टु अब हामीलाई हेर्नुहोस् त दुइटैको अनुपात कति छ हेर्नुहोस् त 4:उ कति रहेछ साथीहरू, 5 रहेछ है, 4:उ कति रहेछ, 5 रहेछ। अब त्यसो भए 5 पञ्चे कति रहेछ, 25 रहेछ, 25x रहेछ। इक्वल्स टु हेर्नु त 5 4 5 16 भयो, 4 चौको 16 भयो, 16x plus कति 9 चौको कति भयो, 36 भएन साथीहरू, 36 आयो। अब यो 16 र 25लाई 25x minus 16x भयो इक्वल्स टु कति 36 आयो। अब यो 16 भनेको 9x आयो इक्वल्स टु कति 36 भयो। एक्सको भ्यालु कति आयो त साथीहरू, 4 आयो। एक्सको भ्यालु कति आयो, 4 आयो। तर हामीलाई सोधेको के छ साथीहरू, अल्कोहलको मात्रा भनेको छ। असैलाई हजुर असैको हो भन्नुभयो, असैको पनि मिल्छ है साथीहरू, यो असैमा पनि आउँछ। अब हेर्नुहोस् त हामीलाई सोधेको अल्कोहलको मात्रा पत्ता लगाउनुहोस् भनेको छ। अल्कोहलको मात्रा भनेको अल्कोहल भनेको कति छ त हेर्नुहोस् त, अल्कोहल भनेको हामीलाई 5:4 भनेको 5 हो नि त, अल्कोहल 5x हो भने 5 इन्टु कति त साथीहरू 4 हो भने 5 चौको कति लिटर रहेछ त 20 लिटर चाहिँ के गर्दो रहेछ त अल्कोहलको मात्रा अटाउँदो रहेछ। यति कुरो याद गर्नु पर्यो है साथीहरूले। 20 लिटर के गर्दो रहेछ साथीहरू, अल्कोहलको मात्रा हुँदो रहेछ है। ल केही कन्फ्युजन छ भने भन्नु है। ल यति कुरो बुझियो। ल यसरी गर्नुपर्छ यस्ता क्वेसन आयो भने। अर्को पनि मेथड छ, तर यसो गर्दा अलिक सजिलो हुन्छ, अरू अरूमा पनि मिल्छ है साथीहरू। ल अगाडि बढौँ साथीहरू, ल अगाडि बढौँ नि त्यसरी निपेशजी अगाडि बढ्दा हुन्छ होइन। ल है त हामी 43औं नम्बर प्रश्नमा आयौँ। यो मिरर इमेजको प्रश्न हो है। ऐनामा देखिने आकृति कस्तो हुन्छ भनेर दिएको संयोजक सहित हेर्नु त, संयोजकको ऐना छवि चयन गर्नुहोस् भनेको छ। जब ऐनामा दायाँपट्टि राखिएको छ भनेको छ, पी र क्यू दायाँपट्टि राखिएको छ। जस्तै तपाईँले यसरी हेर्ने, ठ्याक्कै यसरी उल्टाइदिनु भयो भने त्यो के त ऐनामा हेर्दा तपाईँले राइट टु के लेख्नु पर्यो साथीहरू, लेफ्ट लेख्नु पर्यो। राइट टु लेफ्ट ठ्याक्कै यसरी हेरेको छ, यसरी उल्टाइदिनु भयो भने त्यो के भयो त ऐनामा हेर्ने आकृति भयो है। तपाईँले एउटा पेपरमा यसरी लेख्नुभयो, ठ्याक्कै यसरी उल्टाइदिनु भयो भने सिधै त्यो के भयो राइट टु लेफ्टमा। अब उल्टाउँदाखेरि तपाईँले त्यसरी याद गर्ने पनि होइन। अब यो ठ्याक्कै उल्टाउँदा हेर्नुहोस् त, यसरी उल्टाउँदाखेरि यो 6 चाहिँ यसरी आउँछ क्या। यो 6 चाहिँ कसरी आउँछ त यसरी भएर यसरी आइदिन्छ 6 चाहिँ। यसलाई उल्टाउँदाखेरि ऐनाबाट है, ऐनाबाट उल्टाउँदा यो टी त जस्ताको तस्तै आउँछ, यो टी त जस्ताको तस्तै यस्तै हुने हो, यस्तै हुन्छ टी त है, यो टी जस्ताको तस्तै हुन्छ। वाइ पनि हाम्रो यो सुकेको भाग छ नि अर्कापट्टि पल्टिन्छ क्या। यो सुकेको भाग चाहिँ अर्कापट्टि आउँछ, अलिकति मोटो भाग चाहिँ कहाँ आउँछ साथीहरू, यतापट्टि आउँछ भनेपछि यसरी बन्छ। यो सुकेको भाग चाहिँ यतापट्टि, यो मोटो भाग चाहिँ यतापट्टिको साइडमा उल्टिन्छ। भनेपछि हेर्नुहोस् त, मोटो भाग चाहिँ उतापट्टि, सुकेको भाग यतापट्टि भनेपछि यहाँनिर त्यही छ नि त। अब टी त हाम्रो के गर्छ त हेर्नुहोस् त, अब यहाँ के गरेको छ त, यो वाइ उल्ट्यो, यतापट्टि थियो उतापट्टि गयो। अब जी चाहिँ कसरी आउँछ होला हेर्नुहोस् त, जी भनेको यसरी आउँछ है, यसरी यहाँनिर यसरी आएको छ, जी पोइन्ट भनेको यसरी आउँछ उल्टेर हो यो ऐनामा देखिँदा। अनि जेड भनेको के त तलको माथि जान्छ भनेपछि हेर्नुहोस् त, तलको माथि जान्छ भने यसरी आउँछ, अनि कहाँ जान्छ त यस्तो तलपट्टि जान्छ, अनि त्यसो भए यसरी आएर यतापट्टि जान्छ भनेपछि यो जेड यसरी आउँछ है। याद गर्नुहोस् है साथीहरू। अब त्यसो भए 5 त उल्टिन्छ भने यो 2लाई उल्टेर 5 बन्छ भन्ने कुरो हो क्या। 2लाई उल्टेर 5 बन्छ भनेको, 2लाई उल्टेर 5 बन्ने भनेको यो option B is a correct answer. Right to left हेर्नु ठ्याक्कै मिल्छ है साथीहरू। पेपरमा यसरी हेर्दा अर्कोपट्टि साइड यसरी उल्टाएर हेर्नु यो मिरर इमेज मिल्छ। अब हामीलाई पानीमा देखिने भनेको यो वाटर इमेज मिरर इमेज भयो। वाटरमा चाहिँ के हुन्छ साथीहरू, वाटर भनेको टप टु के त, टप टु बटम हुन्छ है, टप टु बटम हुन्छ। यस्तो कुराहरू याद गर्नुपर्छ है। ल बुझ्यो साथीहरू। ल त्यसो भए 44 नम्बर प्रश्नमा अगाडि बढौँ है त। ल हेर्नुहोस् त, यो प्रश्नले अलिकति धेरै मान्छेलाई अलिक गाह्रो बनाउँछ। कृष्णले एउटा पिज्जा 1/3 भाग खाए र देवकाले बाँकी 2 मुनि 5 भाग खाइन्। दुईजना रहेछ नि त, कृष्णले खाएको र देवकाले खाएको दुईजना। अब पिज्जा कति भाग बाँकी रहन्छ भनेको छ। पहिले त कृष्णले खाएको याद गर्नु पर्यो, कृष्णको है, कृष्णले खाएको, कृष्णको भनेपछि के त 1 मुनि 3 पिज्जा खायो उसले। अब बाँकी भएको भाग त कतिजना, एउटा पिज्जा थियो नि त, उसँग त कतिवटा पिज्जा थिए, एउटा पिज्जा। बाँकी भनेको कति त साथीहरू, बाँकी पिज्जा है, बाँकी पिज्जा भनेको कतिजनाले खाएको, एकजनाले खाएको भने 1 माइनस 1 मुनि कति 3 भनेको एकजनाले खाएको, त्यही के त कृष्णसँग बाँडिएको। यो भनेको कति आयो त साथीहरू, 2 का 2 माइनस 1 का मुनि कति 3 भनेको कति आयो त, यो कति आयो त हेर्नु त, 2 माइनस 1 भनेपछि यसरी 3 माइनस 1 भनेको 2 का मुनि कति आयो, 3 आयो। 2 का मुनि के आयो त, 3 आयो। अब देवकाले बाँकी 2 का मुनि 3 भाग खाइन्, ए 2 का मुनि कति 5 भाग खाइन् भनेको अब हेर्नुहोस् त टोटल त हामीले कति खाएको हो त, टोटल के त कृष्ण र के त, कृष्ण र के त, कृष्ण प्लस देवकाले होइन त, देवकाले खाएको भाग भनेको त कति हो त साथीहरू, दुईटैले खाएको भनेको त 1 मुनि 3 एउटाले खायो हो, 1 मुनि 3 एउटाले खायो, प्लस कति खायो त अर्कोले हेर्नु त, प्लस कति त 2 का मुनि 3 इन्टु कति अर्कोले कति 2 का मुनि 5 भाग खायो भनेपछि हेर्नुहोस् त यसको कति आयो होला त हेर्नुहोस् त। त्यसो भए उतापट्टि गएर 1 का मुनि 3 प्लस कति 5 तिया 15, 15 र 4 भयो, यो 15मा 3 आयो भनेपछि 5 प्लस 4 भयो होइन, यो 15 आयो, 15 भनेको 5 प्लस 4 भयो, यसलाई एलसिएम लिँदा 9 बाई कति आयो 15 आयो, 9 बाई 15 आयो फर्स्टमा हेर्नुहोस् है, 9 बाई 15 आयो। अब हामीले गर्नुपर्ने टर्म हेर्नुहोस् त, अब पिज्जा कति भाग बाँकी थियो होला, पिज्जाको बाँकी भाग हेर्नुहोस् त। अब लास्टको टर्म माथि लेखेँ है, अब पिज्जा बाँकी भाग हेर्नुहोस् त, बाँकी भनेको लास्टमा हेर्नुहोस् है, यति 9 बाई बाँकी, बाँकी भनेको कति 1 माइनस 9 का मुनि कति 15 हो है, 9 का मुनि 15 भनेको कति 15 माइनस 9 बाई कति त साथी 15 रहेछ, 15 रहेछ भने 15 9 गर्दाखेरि कति भयो है, कति आयो साथीहरू 6, 6 बाई 15 भनेको कति हो साथीहरू, 6 बाई 15 भनेको 2 3ले क्यान्सल 3 कति त 3 दुना 5 भनेपछि कति आयो 2 का मुनि कति रहेछ साथीहरू 5 भाग चाहिँ के रहेछ पिज्जा रहेछ। उसँग 2 का मुनि कति भाग पिज्जा रहेछ, डी अप्सन लास्टको डी है, योसँग कति भाग चाहिँ पिज्जा रहेछ त 2 का मुनि 5 भाग चाहिँ के रहेछ साथीहरू पिज्जा रहेछ है। यो तलपट्टि गरे अनि माथिपट्टि गरे है मैले उता बाँकी भाग है। ल यहाँसम्म कसैलाई डाउट छ साथीहरू भने भन्नुहोस् है। ल यति कुरो अलिकति यो गाह्रै क्वेसन हो। त्यसो भए म 45 नम्बर प्रश्नमा अगाडि बढेँ है। यो अलिकति गाह्रो क्वेसन हो तर पनि हेरौँ है। ल 5 प्लस 4 कहाँबाट आयो सर भन्नुभयो, ल ठिक छ। अब हेर्नुहोस् त यहाँ 5 प्लस 4 भनेको यहाँ हेर्नु त यो दुईटा छ नि, यतापट्टि हेर्नुहोस् है, यहाँ यो 5 प्लस 4 भनेको 1 का मुनि 3 प्लस कति 1 का मुनि कति त 4 का मुनि कति 15 छ भनेपछि यसको एलसिएम 15 आयो है साथी। हेर्नुहोस् त अब यो 15लाई कतिले जान्छ त 4 चोटि हेर्नु त, यो 3 छ यहाँ, यसलाई कतिले जान्छ 5 चोटि जान्छ, 5 तिया 15 भयो नि त तलपट्टि आउँदा। अब प्लस पछाडिको त 15 छँदैछ, यो 4 को 4 भयो भनेपछि 9 बाई कति भयो त 15 आएको है। बुझ्नुभयो साथीहरू, बुझ्यो यो? ल ल बाँकी भएको भाग हेर्नुहोस् है यतापट्टि, यो बाँकी भएको कतिवटा पिज्जा थियो त एउटा मात्रै पिज्जा हो नि त खासमा है, त्यही भएर 1 माइनस 9 का मुनि 15 गरेको है। ल बुझ्यो? ल त्यसो भए अगाडि बढौँ 45 नम्बर प्रश्नमा। ल ल ठिक छ, 2 घन्टै लाग्ने हो। ल ठिक छ। 45 नम्बर प्रश्न, यदि अङ्ग्रेजी अक्षरहरू उल्टो क्रममा लेखिन्छन् भने 13औं अक्षर र 25औं अक्षर भनेको यसमा हेर्नु त, हो सर बुझेँ भन्नुभयो, ल ठिक छ। हेर्नु त 13औं अक्षर उल्टो क्रममा लेख्दा भनेको हेर्नुहोस् त, एउटा मैले के गरेँ यहाँनिर यसरी ताने, यहाँनिर के छ त ए छ, उल्टो क्रम यतापट्टि के छ त जेड छ। हेर्नुहोस् है, उल्टो क्रममा भनेको छ नि त, उल्टो क्रममा भनेको छ 13औं अक्षर भनेपछि यहाँ बी है, सी अनि डी ई, यतापट्टि F, A B C D E F G H I J K L अनि यहाँ के त एम र यतापट्टि के त एम पछि के त एन भनेपछि कतिवटा, एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा अक्षर भनेको छ है, 13वटा अक्षर भनेको छ। हेर्नुहोस् है, 13वटा अक्षर भनेको छ। अब हेर्नुहोस् है, 25औं अक्षर बिचमा भनेको यो अगाडिको यतापट्टिको पार्ट भनेको हेर्नुहोस् है, यो यान भनेको हाम्रो हेर्नुहोस् है, यो यान भनेको 13औं अक्षर हो। यो यान भनेको कति अक्षर हो त साथीहरू? यान भनेको 13औं अक्षर हो, 13औं टर्म हो भने यो 20 27 माइनस 2 गर्दा कति हो? पछाडिबाट 27 माइनस 2 गर्दा, 27 माइनस 2 गर्दा 25 भनेपछि यो 25 नम्बरमा के त 25औं टर्म भनेको के रहेछ साथीहरू? बी रहेछ है, 25औं टर्म बी रहेछ भने अब तपाईलाई अक्षरको बिचमा 25औं अक्षरको बिचमा कुन अक्षर आउँछ भनेको छ। यता पनि सेम, यता पनि सेम भएको 1 2 1 2 3 4 5 6, अब यहाँ हेर्नुहोस् है 6 1 2 3 4 5 6 भनेपछि यता पनि 6वटा, यता पनि 6वटा, यता पनि 6वटा, यता पनि 6वटा भनेपछि यसको एन्सर के रहेछ? बिचमा के रहेछ? बिचमा पर्ने के रहेछ साथीहरू? मिडिल टर्म भनेको कति रहेछ साथीहरू? यसको एच रहेछ है। यसको मिडिल टर्म कति रहेछ साथीहरू? एच रहेछ है। यसको मिडिल टर्म के रहेछ? एच रहेछ। यसरी कुरो बुझ्नु पर्यो है साथीहरू। ल यसरी बुझ्नु पर्यो। बुझ्नुभयो साथी यहाँसम्म? ल लेख्नुहोस् है कमेन्टमा। ल यहाँसम्म बुझ्यो साथी है। ल नेक्स्टमा जाउँ साथीहरू। यो कुरो बुझ्यो कि नै? यो अलिकति गाह्रो प्रश्न हो, त्यही भएर अलि उल्टाउने कुराहरूलाई याद गर्नु पर्यो है। ल हामी 46औं प्रश्नमा अगाडि बढौँ। हेर्नुहोस् त, यो भेन डायग्रामबाट सोधेको क्वेसन, दिएको भेन चित्रमा 350 विद्यार्थीहरूमध्ये 3 विषयमा डिस्टिङ्सन पाएका विद्यार्थीहरूको सङ्ख्या देखाउँदा र 2 विषयमा मात्र डिस्टिङ्सन के त पाउने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुहोस् त, इङ्ग्लिस, फिजिक्स र अब बिचको डिस्टिङ्सन मात्रै विद्यार्थीहरू भनेको त त्यो ल्याउने मात्रै हुन सक्छन्। त्यसो भए त हामीले यो बिचको सङ्ख्यालाई हेर्नु पर्यो। यो बिचको सङ्ख्या, यो बिचको सङ्ख्या तिनटैबाट भनेपछि हेर्नु त बिचको सङ्ख्यामा 25 है प्लस कति 10 प्लस 35 भनेको कति रहेछन् त? 350 जना रहेछन् जम्मा। जम्मा टोटल स्टुडेन्ट 350 जना। 25 10 35 भने 70 आयो, 70 रहेछन् जम्मा टोटल। दुईवटा विषयमा मात्र डिस्टिङ्सन पाउने चाहिँ यति रहेछन्। अब हामीले के गर्ने त भन्दा 70का मुनिबाट 350 इन्टु कति त पर्सेन्टमा लाँदा 100 गर्ने है। बुझ्नुभयो? जम्मा marking divide by total number into के त 100% है। यो जिरोसँग जुन जिरो कटाए पनि भयो, यो जिरो क्यान्सल, यो 70 हेर्नुहोस् त यहाँबाट 2ले डिभाइड गइगयो, 35 दुना हेर्नुहोस् त 35 दुना 70 भनेको 2 इन्टु 10 भनेको 20% के रहेछ यसको एन्सर रहेछ। यसको एन्सर के रहेछ साथीहरू? Option B is a correct answer. यसको अप्सन बी हेर्नु त करेक्ट एन्सर के रहेछ? अप्सन बी रहेछ है साथीहरू। ल त्यसरी गर्नु पर्यो है। ल अब 47औं नम्बर प्रश्नमा जाउँ है। यो बुझ्नुभयो साथीहरूले? अब ल त्यसो भए 47औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है त। ल त्यसो भए हेर्नुहोस् त, अब यो क्वेसनले अलिकति धेरैलाई गाह्रो बनाउँछ। हेर्नुहोस् है, तलको श्रेणीलाई कतिवटा डी छन्, जम्मा डी को मात्रा हेर्ने छन्, जसलाई तुरुन्त डब्लुले के त डब्लुले पछ्याएको छ, पछाडि पछाडि हिँड्दै जाँदा डब्लु आएको छ है, तर तुरुन्तै अगाडि के छैन, के नभएको टर्म, तुरुन्त अगाडि चाहिँ के नभएको टर्म मात्रै हेर्ने है। बुझ्नुभयो? अब हेर्नुहोस् त यहाँ कति छ त डब्लु छ भनेपछि हेर्नु त अब डब्लु हेर्नु त, डी भन्दा पछाडि के त तुरुन्तै डब्लु आउने भनेपछि एउटा यहाँनिर छ, तर के अगाडि हुनु भएन है साथीहरू, के अगाडि हुनु भने एउटा यहाँनिर छ, हेर्नुहोस् है एउटा अगाडि छ। त्यसो भए के अगाडि हुनु भने यहाँनिर अर्को छ, यहाँनिर अर्को छ है, यहाँनिर के छ साथीहरू, यहाँनिर अर्को पार्ट छ, यहाँ दुईटा छ है। अब अगाडिपट्टि डब्लु हेर्नुहोस् त, डी पछाडि छ, यहाँनिर छ, अगाडि छैन भनेपछि यहाँनिर छ, हेर्नुहोस् त यहाँनिर छ, के भन्दा पछाडि छैन भनेपछि यहाँ तिनवटा भनेपछि हाम्रो तिनवटा आयो है। डिडब्लु हेर्नुहोस् त, डब्लु पछाडि तुरुन्तै छ र के अगाडि छैन भनेपछि के अगाडिपट्टि हेर्नु त के अगाडि छ, फेरि यहाँ पनि के छ त, के अगाडि छ भनेपछि त हाम्रो कतिवटा हुँदो रहेछ त, तिनवटा चाहिँ के हुँदो रहेछ त यसको, यहाँ यसमा, यसमा र यसमा तिनवटा, के अगाडि नभएको हेर्ने। त्यसो भए यसको अप्सन के रहेछ, सी करेक्ट एन्सर रहेछ। यसको सी चाहिँ के रहेछ साथीहरू, करेक्ट एन्सर रहेछ है। सी तिनवटा के रहेछन् त यसका करेक्ट एन्सरमा पर्दो रहेछ है। डी भन्दा हेर्नुहोस् त पछाडि डब्लु अगाडि के नभएको टर्म है त। ल बुझ्नुभयो होला। अब 48औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ है। ल यसमा कतिवटा ट्रायङ्गलहरू छन् होला त साथीहरू, बताइदिनुहोस् ल। यसमा कतिवटा ट्रायङ्गलहरू छन् बताइदिनुहोस् है। ल यो बताइदिनुहोस् साथीहरूले, यसमा कतिवटा ट्रायङ्गलहरू छन् बताइदिनुहोस् त। ए हुन्छ यसलाई यसमा बताइदिनुहोस् साथीहरू कतिवटा ट्रायङ्गल छन्। ल लेख्नुहोस् त कमेन्टमा। हेर्नुहोस् त, दिएको चित्रमा जम्मा कतिवटा त्रिभुजहरू छन् पत्ता लगाउनुहोस् भनेको छ। अब गन्नु पर्यो पहिले फर्स्टमा। के भन्नुभयो, डिडब्लु डिडब्लु सजिलै छ भन्नुभयो है। डिडब्लु डिडब्लु ड्यु खाने हो होइन। ल ल ठिक छ। यसमा कतिवटा छन्, 10वटा, 13वटा, 12वटा र 15वटा छन् भनेको छ। हेर्नु त, अब यो माथिको चुच्चो भने एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा छन् भने टु एनको फर्मुला लगाइदिए पनि भयो सिधै है। टु एन भनेको हेर्नुहोस् त, टु इन्टु कति त एन भनेको, अब फेरि पाँचवटै बिचमा बन्छ क्या, टु इन्टु कति फाइभ बन्छ, पाँचवटा फेरि त भित्रपट्टि हुन्छ भनेपछि यसको खासमा 10वटा चित्र हो। अरू गन्दै जानुहुन्छ भने तपाईँले भेट्नुहुन्छ। यहाँ चाहिँ छुटाउनु होला है, ए बी सी अनि यहाँ डी ई एफ, यतापट्टि जी एच I र के त यतापट्टि जे जे र यतापट्टि के त केबाट गर्नुहोस्। यसमा L M L M N O भनेर यसरी जानुहोस्। अब गर्नुहोस् त एबिसी, त्यसपछि बिइडी है, त्यसरी जानु पर्यो है। ल यसमा कतिवटा हुँदो रहेछन् त साथीहरू, 10वटा के हुँदो रहेछन् त त्रिभुज छन् है। यसरी याद गर्नु पर्यो है साथीहरू। ल ल अर्को अब 49 नम्बरको प्रश्नतिर गएँ त साथीहरू है। ल अब 49मा तल दिएको श्रेणीमा प्रश्न चिन्हलाई प्रतिस्थापन गर्न सकिने विकल्प कुन हो भनेको छ। यो चाहिँ अलिकति धेरै तपाईँलाई हार्डली क्वेसन छ है साथीहरू। यो चाहिँ के छ त अलिकति हार्डली नै हो है। अब हेर्नुहोस् साथीहरू, यहाँ 5 छ, त्यसो भए कमा 7 छ, त्यसो भए 14 छ, 14 पछि 36 छ, त्यसो भए चाहिँ वाट छ। अब गर्ने के होला त साथीहरू, अलिकति यसमा चाहिँ टेक्निक लाउनु पर्ने हुन्छ है। हेर्नुहोस् त, 5देखि 7 आएको छ, 14 आएको छ, 36 आएको छ, वाट आएको छ। अब यसमा गर्ने के होला हेर्नुहोस् त। ल अब हामीले 5 हेर्नुहोस् त, 5 इन्टु 3, 5 तिया 15 हो, 5 इन्टु 3 माइनस के त, माइनस कति गर्ने, 8 गर्ने है। माइनस 8 गर्दा कति आयो, 7 आयो। हेर्नुहोस् है साथीहरू, 5 इन्टु 15, 15 माइनस 8 गर्दा 7 भयो हो। 15 माइनस 8 गर्दा कति भयो, कति भयो साथीहरू, 7 भयो हो। हेर्नुहोस् है। ल अब हेर्नुहोस् त, त्यसो भए अब अर्कोमा हामीले 3ले गरौँ। अब यसलाई यतापट्टि जाउँ त, 7 इन्टु 3, 7 तिया 21, 21 माइनस कति त 6, 14 भयो है। 21 माइनस कति त यहाँ 8 थियो, सरी 7 है। यसमा कति त 7ले घटाइदिनु पर्ने थियो, 8 भएछ है। यहाँ कति त 7 है साथीहरू, यहाँ कति त 7ले घटाइदिउँ। यो हेर्नुहोस् त, यसमा 8 यसमा 7 है। अब यतापट्टि 14 इन्टु 3, 14 इन्टु 3 माइनस कति साथीहरू, माइनस 6 गर्दा 36 भयो है। ल 36 भयो। अब त्यसो भए 36 त्यहाँ कति भन्ने कुरो याद गर्नु, 108 हो इन्टु 3 है। यो 36 त्यहाँ 36 इन्टु 3 भनेको कति हो साथीहरू, 108 हो। 108 माइनस कति त 5 भनेको कति हो त साथीहरू, 100 कति हो, 3 हो। 100 कति हो, 3 हो।
100 कति हो? 3 हो। भनेपछि अप्सन कहाँ छ साथीहरू? अप्सन डीमा छ है। बुझ्नुभयो कि नै यो टेक्निक? मैले पहिले 5 इन्टु 3 गरेँ, 8 घटाइदिएँ, 8 घटाउँदा 7 भयो। अब 7 इन्टु 3 गरेँ, 7 घटाइदिएँ, यहाँ 8 भएपछि यहाँ 7ले घटाइदिएँ, यो भनेको 14 भयो। 14 इन्टु 3 गरेँ, अब यहाँ 7ले घटाएको थिएँ, यहाँ 6ले घटाएँ, यो 36 भयो। 36 इन्टु 3 गरेँ, यहाँ 6ले घटाएको थिएँ, यहाँ 5ले घटाएँ, 36 त्यहाँ 108, 108मा 5 घटाउँदा कति भयो? 103 भयो है साथीहरू। क्लियर हुनुभयो? अब त्यसो भए 50औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है त। ल, 50औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। एक विद्यार्थीलाई हेर्नुहोस् है, मनोविज्ञानमा पास गर्न 20% अङ्क आवश्यक पर्छ। एउटा विद्यार्थी छ, मनोविज्ञानमा पास गर्न 20% अङ्क प्राप्त गर्छ यसले, होइन? अब हेर्नुहोस् त, आवश्यक छ, 20% अङ्क आवश्यक छ, तर उसले 10% अङ्क प्राप्त गरेर 20% अङ्कले के त असफल भइसक्यो। कतिले असफल भयो? 20% अङ्कले असफल भइसक्यो। भनेपछि हेर्नुहोस् त साथीहरू, 20% अङ्क थियो उसँग, अब उसँग कति थियो त? माइनस कति? 10% अङ्कले के भयो त? प्राप्त गरिसक्यो। भनेपछि प्राप्त गरिसक्यो, जम्मा त हाम्रो कति हो त? 20 हो है, 20 हो। अब जम्मा 20 हो, जम्मा असफल भएको विद्यार्थी त 20 हो नि त है, 20 हो भने अब यसको पर्सेन्टेज भनेको 10% भयो। यो 10%सँग यो 20 छँदैछ, 10% भनेको 20 रहेछ। अब 100% भनेको है 200 हो, 20मा 200 हो, 100% भनेको 200 हो। अब त्यसो भए यसलाई पर्सेन्टमा लानलाई हेर्नु त, पर्सेन्टमा लानलाई हामीलाई हेर्नुहोस् त के गर्नु पर्यो? 200 का मुनिबाट 200 इन्टु 20 का मुनिबाट कति साथी? 20 त असफल भएको, 20 का मुनिबाट 100, यो दुईटा शून्यसँग दुईटा शून्य क्यान्सल, 20 दुना 40 के रहेछ त? 40 अङ्क चाहिँ के गर्न चाहिँदो रहेछ त? पास हुने अङ्क रहेछ है। 20 दुना 40 भनेको कति अङ्क रहेछ त? अप्सन बीमा चाहिँ करेक्ट एन्सर रहेछ है साथीहरू। हेमन्तजी, ल यसको चाहिँ के त 40 अङ्क चाहिँ के रहेछ त? यसको पास हुने अङ्क रहेछ है साथीहरू। 40 अङ्क चाहिँ यसको के रहेछ त? पास हुने अङ्क रहेछ भन्ने कुरो। 40 अङ्क पास हुने अङ्क रहेछ। अब त्यो जो क्यान्सल गरेपछि पास हुने अङ्क त यति हो नि त है। ल, पास हुने अङ्क चाहिँ हाम्रो 40, तर एन्सर चाहिँ हाम्रो के त 20 हुनु पर्यो। पास हुने अङ्क चाहिँ 40, पास हुने अङ्क भनेको छ नि त, पास हुने अङ्क चाहिँ 40 हो, तर हामीलाई निकाल्दाखेरि हेर्नुहोस् त 2 दुना 4 यसरी आउनु पर्यो है। ल, यसरी कुरो बुझ्नु पर्यो है साथीहरू। ल, कस्तो लागेको छ साथीहरूलाई फिडब्याक सेसन है? ल, प्रतिक्रिया दिउँ त साथीहरू, फिडब्याक सेसनले तपाईँहरूलाई के कति सहयोग पुर्याउँदो रहेछ तपाईँहरूले एकचोटि के गर्नु पर्यो त कमेन्टमा लेखिदिनुहोस् है साथीहरू। ल त, ल आजको हाम्रो फिडब्याक सेसन साथीहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् त साथीहरू। हामीले सेट 5 को आज फिडब्याक सेसन गऱ्यौँ, भोलि सेट 6 को हामी फिडब्याक सेसन गर्छौँ है साथीहरू। ल, बुझ्नु भएको छ साथीहरू? लेख्नुहोस् त कमेन्टमा सरसरी एकचोटि हाम्रो फिडब्याक सेसन कस्तो लाग्यो साथीहरूलाई। सो गुड गुरु भन्नुभयो है। ल ठिक छ, ल ठिक छ, राम्रो लाग्यो भन्नुभयो है। अब आज हामी यति नै गर्छौँ साथीहरू। अरू साथीहरूले पनि लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस् साथीहरू, अरू साथीहरूले। ल गुड गुरु भन्नुभयो, एकदम ठिक छ है। ल ल ठिक छ, आज हामी यति नै गर्छौँ साथीहरू। 50वटा क्वेसनहरूको हामीले सोलुसन सहित गऱ्यौँ है। आजलाई यति गर्छौँ। गुड नाइट सम्पूर्ण साथीहरूलाई है त भन्दै छुट्यो है त साथीहरू। ल।